म आज बिहान कसको अनुहार हेरेर उठेँ क्या, दिनभरि उडिरहेको छु म।
आफ्नै हेर्नु पर्ला नि ऐनामा। अब म त अगुल्टोले हानेको कुकुर बिजुली
दिदीको गाह्रो छ नि।
होइन भन्नु त।
हो नि, पागलपन भन्ने एउटा गीत गाइरहेको थिएँ मैले, अनि त्यो गीत त्यो चाहिँ पूर्ण पारिवारिक गीत भयो, म र मेरो परिवारले मात्र सुन्यो, एकदम पारिवारिक।
ओहो हत्तेरिका,
लगभग लगभग मिल्ने थियो भने नि तिनीहरूले कसम श्रीलङ्का पुर्याएर आउँथे, नसकेर हो।
नाममै श्री झुन्डाएको छन्, कहाँ श्रीलङ्का पुऱ्याउन सक्छन्?
लङ्का जलिसक्यो।
लङ्का चलिसक्यो, नामको पछाडि श्री छ अरे।
The ultimate noodle experience. Current 3X Spicy Noodles, bold and flavorful.
आनाकानी म कति सहूँ कति पर्खी बसौँ।
ओ
10वटा तारिफ छ र दुईटा मात्रै गाली छ भने पनि मेरो दिमाग त्यो गालीले तानिदिँदो रहेछ क्या।
हो नि, हो।
त्यो दुईजना मान्छे त्यो कहाँ बसिरहेछ कुनी होइन, कुन चाहिँ ठाउँमा छ होइन, पाँच थोरको कुन कुनामा बसेको होला बिचरा, बिहान टक्क बुवाले जुरुक्क उठ्ने बित्तिकै गाली गरे होला, आमाले गाली गरेर होला, दिउँसो प्रेमिका भेट्न गयो बिहे कहिले गर्छस् भनेको होला, जागिर छैन होला, भएभरको फ्रस्ट्रेसन त्यसले एउटा कमेन्टमा मलाई मुख छोडेर गरेको हुन्छ।
6 बजेपछि त फेरि तपाईँको जाने ठाउँ अन्त्य अन्त्य हुन्छ अरे होइन,
है म धेरै सुध्रिसकेँ नि अहिले,
त्यसबाट नि बाहिर निस्किनु भयो।
हिजो त खाइनँ सो त
कहिले के थियो हिजो?
टेन्सन भयो भन्दैमा दिदी पिउन त जानुहुन्न नि त, अनि टेन्सन भयो भने
होइन, मैले त छोडिसकेँ नि, मैले त कहाँ त्यो दुर्घटनापछि त नि एकदम रियरली घरमै घर छेउमै मात्रै हो,
हिजो भक्तपुर भेट्न गयौँ नि, त्यतिखेर तपाईँको सिचुएसनै कस्तो थियो नि त, आइसियुमा थियो होइन। पुग्ने बित्तिकै मलाई त हेर्न हतार भयो नि त, जाने बित्तिकै त्यो हुन्छ नि, उसलाई देख्ने बित्तिकै यस्तो फिल भयो, ला यो भाइ त्यहाँ पनि हेऱ्यौँ यस्तरी रिकभर भएपछि त स्टेजमै गइसकेपछि त नि त्यो सो युट्युबमा हेर्दाखेरि त ओहो धन्न यो भाइले गरेछ।
कहिले कुनै चिज सिरियसली हुँदैन क्या। सिक्नुभयो होला नि तपाईँले होइन, अर्कोचोटिदेखि त गाडी चाहिँ नकुदाउनु नि भन्दै आउनुभएको हो क्या दिदीले, त्यो सजेसनै दिनुभएको हो, तर आफ्नो हाम्रो आफ्नै शैली छ क्या। सजनसँगको भेटघाटमा के भन्दै हुनुहुन्थ्यो भने अब हाँस्छ क्यानाडा, अब हाँस्छ अस्ट्रेलिया, अब हाँस्छ अमेरिका, हाँसेन काठमाडौँ।
सजनलाई हिजो मैले सोधेँ क्या, है अब एउटा इन्टरभ्यू जानुपर्छ नि, हाम्रो बोलाइरहेछन् इन्टरभ्यू। ओहो दिदी इन्टरभ्यू त अब म कहीँ पनि कहीँ जानेवाला छैन,
अब दुईजना अरू चौकी पुग्यो भनेदेखि चाहिँ हामी चलाउन चौकी च्याम्पियन भनेर भने क्या।
म अब जिम जान्छु है, अब म जिम गरेर घट्नु पऱ्यो है भनेर भन्छु है, दिदी प्लिज जिम नजानु न, हाम्रो जोक सबै बिग्रिन्छ भन्छन्।
यसपालि जति तपाईँले स्टोरीमा सेटको डिजाइन हाल्नुभएको छ नि, लगभग लगभग कपिल शर्माको टिभीमा आउने सोको स्टाइलिङमै दिनुभएको छ। चोर्नु चोर भनिहालिस् होइन, लुन त अब सेटै ल्याउँ भन्ने विचार आयो कि?
The Kapil Sharma so हो। अब हामी त्योबाट इन्सपायर्ड भएर पहिला जित दाईले मुन्द्रेको कमेडी क्लब गर्नुभयो, हामी जित दाईबाट इन्सपायर हुँदै कमेडी क्लब विथ च्याम्पियन हामीले गऱ्यौँ होइन। टिमलाई पनि भ्यालु होइन, अँ हो बाले भएन नि होइन,
ए हो भनिदिनु क्या, यत्रो लामो के गन्थन गरिरहनु, हो भनिदिनु। अब नाइट एउटा थिएन त नाइट पनि थपिहाल्नु हो।
अँ त्यो पनि भइहाल्यो। कमेडीमा दुईवटा चिज हुन्छ, एउटाले जोक भन्छ, अर्कोले हाहा गरेर हाँस्छ। अब दिदी तपाईँ हा गरेर नहाँस्नु, उता अर्चना पनि त्यसरी नै हाँस्छ भन्नु दिदीलाई आपत पर्दैन नि,
म कसरी हाँस्छु? हि गरेर हाँस्छु।
त्यही त होइन। के गर्नु त, विशाल भण्डारीको रक्सी खाएर एक्सिडेन्ट भयो, लेख त्यसलाई जडिया लेख होइन, 3 दिन लाग्यो अब त्यहाँ, ए जडिया भण्डारी भनेका छन्, यो भनेका छन्, त्यो भनेका छन्, मेरो छोरी कमेन्ट पढ्छ, ऊ बौलाइसक्यो, अब बाउलाई जडिया भनिरहेको छन्, कसरी हेर्ने त्यो होइन।
धड्कन
धड्कन धड्कन
धड्कन राइट, कसले सिकायो?
कसले सिकाउँछ?
ए ओके ठिक छ।
धड्कन धड्कन हो,
यो गीत चाहिँ ल
कस्तो मान्छे, हामी आउँदैन हामीलाई सिकाए
यो गीत
हामी फिल्म, हामी सिनेमा लभर होइन, त्यही भएर।
के?
मनका कुरा मदनसँगको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको यो हाम्रो सो अलि विशेष हुनेछ, यस अर्थमा विशेष हुनेछ कि आज हामीसँग दुईजना भेटरान निर्देशकहरू उपस्थित रहनुभएको छ यो सोमा कुरा गर्नको लागि। निर्देशक दिपाश्री निरौला, जसलाई तपाईँले कलाकारको रूपमा, निर्देशकको रूपमा हरेक क्षेत्रमा मन पराइरहनु भएको छ। निर्देशक विशाल भण्डारी, जसका सोहरूलाई तपाईँले अत्यन्तै धेरै रुचाइरहनु भएको छ र नेपालमा कमेडी सो पनि हिट हुन सक्छ, बजार लिन सक्छ भन्ने उदाहरण विशालजीले पेश गर्नुभएको छ। दिपाश्री निरौला र विशाल भण्डारीको सहकार्यमा अर्को एउटा नयाँ सो चाँडै रिलिज हुँदैछ। उहाँहरूको सोभन्दा अगाडि चाहिँ हाम्रो सो रिलिज हुँदैछ। आजको मनका कुरा मदनसँगको यो श्रृङ्खलामा हामीसँग आफ्ना मनका कुरा साट्नको लागि निर्देशक विशाल भण्डारी र निर्देशक दिपाश्री निरौला उपस्थित रहनुभएको छ। हामीसँग टाइटल स्पोन्सरको रूपमा करेन्स नुडल्स जोडिनु भएको छ। करेन्स प्रेजेन्ट्स मनका कुरा मदनसँगको यो आजको श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। यहाँ दुवैजनालाई स्वागत छ।
हस्, thank you, नमस्ते।
धन्यवाद।
दिपा दिदीको दोस्रो पटक हो हाम्रो सोमा, विशाल दाईको पहिलो पटक होइन सोमा चाहिँ यो यहाँ पनि पहिलो पटक आउनुभएको हो तपाईँ।
एमएनएममा चाहिँ यो फ्ल्याटमै पहिलोपटक आएको।
कस्तो लाग्यो?
राम्रो छ, अब नराम्रो भन्नु मिलेन, जसकोमा आयो त्यसैलाई।
ला
होइन, हामी अनेस्ट रिभ्यू लिन्छौँ।
तपाईँ त खरो बोल्ने मान्छे हो नि त,
होइन, म फसिसकेको छु खरो बोलेर, अब अलिक चिप्लो चिप्लो भएको छु म।
तपाईँ चाहिँ खरो नबोल्नेमा पनि पर्नुहुन्न, तपाईँ पनि खरै हो त मान्छे त, अलिक मनको मात्रै कमलो हो।
त्यही भएर त जोडी भइरहेछ कमेडी च्याम्पियनको जोडी।
यहीबाट सुरु गरौँ न त। तपाईँहरू कमेडीको नयाँ सो लिएर आउँदै हुनुहुन्छ, तर तपाईँहरूको सो नै कमेडी बनिरहेछ क्या आउनुभन्दा अगाडि नै। डेट रिलिज गरिरहनु भएको छ, अडियन्सहरूले कमेन्टमा खोइ त डेट गयो, कुन महिनाको यो 20 गते 22 गते कति कति गते भन्नुहुन्छ तपाईँहरू, कुन महिनाको भनेर अडियन्सहरूले अब चाहिँ प्रश्नमाथि फेरि प्रश्न गर्न थालिसक्नुभयो। यसको दोषी को हो? गलत डेट दिने?
अब यो सबै कुरा मिलाउने, तारतम्य मिलाउने त डिरेक्टरकै काम हो, डिरेक्टरै बोल्नुहुन्छ।
ओके, अब डेट चाहिँ हाम्रो काफी धेरै सरेको छ। अब यसलाई चाहिँ यो व्यावसायिक कारण पनि भयो, अनि अर्को चाहिँ अब नेपालको अहिलेको विज्ञापन बजार अलिकति सुस्त स्लो भएको कारणले गर्दाखेरि पनि, अनि फेरि के छ भन्दाखेरि चाहिँ टिम पनि ठुलो छ नि त, टोटलमा हामी 11 जना छौँ टिममा, अनि त्यस कारणले त्यो 11 जनाको बर्डन लिनको लागि अलि राम्रै स्पोन्सर चाहिन्छ भन्ने हाम्रो टेलिभिजन हिमालय टिभीको रिक्वायरमेन्ट भएको कारणले गर्दाखेरि अलिकति तलमाथि परेको छ। अब अस्ति हामी 20 गतेबाट आउने एकदम तयारीमा थियौँ, सानो प्राविधिक कारणले गर्दा 10-12 दिन सार्नु पर्यो। सो चैतको 12 गतेदेखि चाहिँ हामी आउने तयारीमा छौँ अहिले।
यसलाई कन्फर्म तयारी कि ठिकठाकै हो यो पनि?
अलमोस्ट यो चाहिँ कन्फर्म तयारी हो।
भन्नुहोस् विशालजी।
भन्नुहोस्, जनता जान्न चाहन्छ।
होइन, यस्तो हो, यो कुरालाई लिएर धेरै नै जोक पनि बनाइसक्यौँ हामीले होइन। विशालजीलाई देख्ने बित्तिकै पहिला पहिला कहिले भनेर सोध्थ्यौँ संवादले, अहिले चाहिँ गर्न पनि थालेका छौँ होइन, सबैजना ऱ्याक हानिरहेछौँ। अब तर अब सबै कुरा टेक्निकली कुराहरू होइन, स्पोन्सरका कुराहरू सबै कुरा मिल्नुपर्छ नि त एउटा ठुलो टिम लिएर जाँदाखेरि। सो फाइनल्ली आउँदैछ भन्ने कुरा चाहिँ अब म चाहिँ डेट एनाउन्स गर्दिनँ, अस्ति पनि धोका खाइसकेको छु। अब डेट एनाउन्स पनि यतैबाट होस् है।
जे होस् चैत 12 गते भनेर डेट अनाउन्स भएको छ।
12 गते
अपेक्षा गरौँ यो हाम्रो सो चाहिँ तपाईँहरूको लागि लकी होस्, त्यही दिन आओस्, हाम्रो कामना, शुभकामना। सो यो नयाँ यात्रा तपाईँहरूको सहयात्रा कति लामो समयदेखि भइसक्यो नि त। अब तपाईँले खास त्यहाँ के अध्यक्ष भन्ने हामीले
अध्यक्ष नै हो।
अध्यक्ष नै।
अध्यक्षको रूपमा हुनुहुन्छ तपाईँ, होस्ट डिरेक्टरको रूपमा जिम्मेवारी सम्हालिराख्नु भएको छ होइन। दिपा दिदीलाई डिरेक्ट गर्न कति सजिलो छ?
मैले भनौँ न अहिलेसम्म सबैभन्दा सजिलो सिनियर पाएको भनेको दिपा दिदी, उहाँको सङ्गत गरेर दिपक दाई होइन। अब दिपा दिदीसँग चाहिँ कस्तो भयो भने कमेडी क्लब गर्ने भनेर जुन त्यो पहिलो आइडिया आउँदाखेरि नै मलाई चाहिँ त्यो सोफामा हाँस्नको लागि चाहिँ दिपा दिदी नै सुट गर्छ भनेर म फिक्स भएको थिएँ। दुईचोटि जस्तो मिटिङ गरेँ दिदीसँग, अनि आउनुभयो। अनि हामी चाहिँ सबै डराएको थियौँ क्या, अब दिपाश्री निरौलासँग कसरी काम गर्ने होला त, त्यत्रो सक्सेसफुल डिरेक्टर एक्टर होइन, अनि त्यत्रो फ्रेन्चाइज पनि एकपछि अर्को हिट भइरहेछ सिनेमाहरू, गाह्रो हुन्छ होला भन्थ्यो क्या केटाहरूले। अनि दिदी टक्क सेटमा आउने होइन, आफ्नो तरिकाले सबलाई उडाउने, मलाई अलिकति कम उडाऊ है केटा हो भन्ने, टक्क बसिदिने, जोक बुझेर यो जोक त यो लेभलको थिएन, दिदी दह्रो हाँसिदिनु भयो भन्ने सम्म पनि हुन्थ्यो होइन। अनि गर्दा गर्दै गर्दा गर्दै चाहिँ कस्तो हो भने दिदी चाहिँ कस्तो हुनुहुन्छ भने साँच्चै नै दिदी मटेरियल क्या, सबैको केयर गर्ने होइन। अनि त्यसपछि केही जोकहरू तलमाथि परेको छन्, यस्तो भन न यस्तो भन्दा राम्रो आउँछ भनेर ब्याक स्टेजमा सिकाउने, किनभने उहाँको एक्सपिरियन्स पनि लिन पाइयो। अनि यति हम्बल, मलाई सबभन्दा बढी चाहिँ दिदीसँग हामीले टाइमिङ सिक्यौँ। हाम्रो चाहिँ यो पछिल्लो जेनेरेसनको चाहिँ समयको एकदम समस्या थियो क्या, 11 बजे भनेको मान्छे 12 बजे मात्रै आउने होइन। दिदीले चाहिँ के सिकाइदिनु भयो त, होल कमेडी क्लबको अथवा कमेडी च्याम्पियनको टिमलाई चाहिँ टाइम पङ्क्चुअलिटी चाहिँ ठ्याक्कै सिकाइदिनु भयो क्या दिदीले। दिदी 11 बजे के अरे देखि सुटिङ सुरु, 10 बजे हजुर पुग्दिनु ल मेकअपको लागि भनेर, अनि मैले ठ्याक्क 10 बजे फोन गरेँ भने दिदी म मेकअपमा छु विशालजी भनिहाल्नुहुन्थ्यो क्या, त्यस्तो पङ्क्चुअल दिदी चाहिँ, त्यो चिजहरू सिकियो।
हस्, thank you. र हामीले पनि सिकेकै कुरा त हो नि होइन।
हामीले पनि अब समयमा आउनुपर्छ भन्ने कुरा हामीभन्दा अग्रजहरूले कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने आफूभन्दा अग्रज चिफ गेस्ट हुनुहुन्छ भने हामी चाहिँ त्यत्तिकै बरालिएर पुगिरहेको हुन्थ्यौँ नि पहिला पहिला त्यो बेलामा। अनि चिफ गेस्ट आएर बसिसक्नु भएको हुन्थ्यो अनि कार्यक्रम सुरु गरेपछि मात्रै छिर्थ्यौँ। त्यस कारणले गर्दा एकदमै गिल्ट फिल भयो क्या मलाई। त्यसपछि चाहिँ ए समय चाहिँ एकदमै याद गर्नुपर्ने रहेछ र हामीले त्यतै अग्रजको कुराहरू सिकेर जानेर हामीले आफूमा लागु गर्ने त हो नि होइन, त्यही नै हो जस्तो लाग्छ।
अनि अर्को चाहिँ एउटा एकदम रिस्की टपिक हो क्या कमेडी भनेको खासमा होइन। एउटा त मान्छे हाँस्छन् हाँस्दैनन्, कुन मुडमा हुन्छन् भन्ने नै त हामी उनै गर्न सक्दैनौँ, आफ्नो साइडबाट जति नै गरे पनि होइन, एकदमै रिस्की टपिक हो। अहिले झन् पछिल्लो समय त झन् धेरै कमेडी झन् रिस्की बनिरहेको छ होइन। कमेडीलाई हेर्ने नजरिया कस्तो पाइरहनु भएको छ अहिले?
यस्तो हो, जस्तो अब कमेडी कमेडीकै लागि मात्रै नै हुन्छ जस्तो लाग्छ मलाई। त्यसलाई एकदमै अब हुन्छ नि एकदमै गम्भीर रूपले लिने कि कमेडी पनि सिचुएसन कमेडी हुन्छ, अनि त्यसपछि गाई जात्रा कमेडी पनि हुन्छ, धेरैवटा कमेडी कुराहरू हुन्छ नि त। त्यो कुन वेबाट प्रेजेन्ट भएको छ भन्ने कुरा पनि आउँछ होइन। अब एकदमै इङ्गित गरेर पर्सनल तरिकाले नै कसैलाई क्षति पुग्छ भने त्यो चाहिँ फेरि राम्रो होइन, त्यो जे गर्दा पनि त्यो नराम्रै कुरा हुन्छ। तर अब मासको कुराहरू हो, जस्तो कुरा उठाउनै पर्नेछ भनेको सामाजिक कुराहरू पनि उठाउनै पर्ने खालका कुराहरू छन् भने कमेडी वेबाट प्रस्किँदाखेरि चाहिँ मान्छेले चाँडै लिन्छन् के होइन, सिरियस वेबाट भन्दा पनि कमेडी वेबाट चाहिँ चाँडै लिन्छन्। अनि त्यही भएर त अहिले त धेरै कुरा प्र्याक्टिकल पनि आइरहेछ, पढाउँदाखेरि पनि हाँसी हाँसी पढाउ, बच्चाहरूलाई टर्चर दिएर होइन भन्ने खालको कुराहरू पनि आइरहेछ नि त।
तपाईँ चाहिँ ट्याक्कै कमेडीको पनि रियालिटी सोदेखि कमेडीको सो डिरेक्टर भएको हिसाबले पनि, अनि अझ तपाईँ चाहिँ स्ट्यान्डअप कमेडीको जेनेरेसनलाई डिरेक्ट गरिरहनु भएको छ अझ धेरै होइन। स्ट्यान्डअप कमेडी अनि यो जेनेरेसनलाई आम अडियन्सले हेर्ने दृष्टिकोण कस्तो छ?
अनि अब यस्तो छ, नर्मल अडियन्सले दिने रेस्पोन्स त एकदम राम्रो छ। जस्तो जुन बेलामा दिदीहरूले रामविलास धनियाँदेखि सुरु गर्नुभएको थियो, एक किसिमको त्यो म्यासेज नै थियो। अनि तराई बेल्टको दुईवटा पात्र उठाउनु भएको थियो भने उहाँहरू त्यही लवजमा बोल्नुहुन्थ्यो, तर त्यहाँ तराईका सम्पूर्ण मान्छेहरूले चाहिँ त्यो लवज बोल्छन् भन्ने छैन। जस्तो मेरो श्रीमती तराईको हुनुहुन्छ, तर उहाँमा त्यो लवज आउँदैन। त्यो हुन्छ नि जुन चाहिँ मधेसी समुदायले नेपाली बोल्दाखेरिको त्यो लवज आउँदैन, उसको क्लिन छ।
ल
तर के छ भन्दाखेरि चाहिँ हामीले उठाउने पात्र चाहिँ के हुन्छ भने इन जेनरल त्यसलाई प्रतिनिधित्व गर्दै चाहिँ हामीले कुनै पात्र उठाउँछौँ भने अधिकांश त्यो समुदायका मान्छे कसरी बोल्छन्, कुन लवजले बोल्छन्, त्यही नै उठाउने हो होइन। जस्तो हामीले सुमन कार्कीले एउटा गरेको छ के अरे बुढा सुब्बाको क्यारेक्टर होइन, त्यो बुढा सुब्बाको क्यारेक्टर गर्दा हाउ लुङ्गा भनेर बोलेको छ। किन भन्दाखेरि चाहिँ लिम्बू राई लिम्बू बुवाहरू त्यसरी नै बोल्नुहुन्छ क्या चौतारामा बसेर।
हो नि,
भनेको के हो भने हामीले इन जेनरल उठाउने हो। तर अर्को चिज चाहिँ के हो भने त्यसमा अब त्यसलाई जोकलाई जोकको रूपमा लिनुपर्छ होला जस्तो लाग्छ एउटा चाहिँ। अनि अर्को चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ धर्म को केसमा चाहिँ हामीले हतपति जाति र धर्मको केसमा चाहिँ अलिकति बच्नु पनि पर्छ, किनभने त्यो भनेको चाहिँ त्यो रुटसँग कनेक्टेड चिज हो क्या, हामी त्यहीँबाट आएका हौँ, हाम्रो पहिचान हो।
हो।
त्यस कारणले त्यसमा अलिकति कमेडियन पनि जोगिन आवश्यक छ, अनि अलिकति चाहिँ जोकलाई जोकको रूपमा लिन पनि आवश्यक छ। यो दुइटै चिज ठ्याक्क ब्यालेन्स मिल्यो भने नि फेरि एकदम राम्रो। जस्तो हामीले कहिलेकाहीँ कमेडी गर्दा नि भन्छौँ क्या, यो इन्सल्ट र जोकको बिचमा चाहिँ एउटा धागोको मात्रै फरक हुन्छ क्या। त्यो धागो नाग्दियो भने त्यो इन्सल्ट हुन्छ होइन, त्यो धागोभन्दा भित्र बस्दियो भनेदेखि चाहिँ त्यो प्योर कमेडी हुन्छ।
वाउ,
यो राम्रो लाइन आयो, डिरेक्टरबाट यतिको लाइन आउनुपर्छ होइन, ट्यालेन्टेडै मान्छे हो। फिल्म जे जस्तो बनाए पनि सोहरू त राम्रो बनाइरहनु भएको छ।
फेरि आयो त्यो जोक।
फेरि आयो होइन त,
अब यति धेरै कुराहरू भइसक्यो कि अब त उहाँले त पार्ट 2 बनाउनु हो भने त्यतिकै सुपरहिट हुन्छ जस्तो भइसक्यो विशालजीको।
त्यसकै पार्ट टू बनाउने
होइन, त्यो नाम राखेर।
खै अहिले भर्खर एउटा एक्सपेरिमेन्ट फ्लप खाइरहेछ क्यारे, फेल भयो,
अहिले त रिरिलिजको चलन पनि छ, त्यो देखाउने अनि फेरि देखाउने।
फेर देखाउने।
के एक्सपेरिमेन्ट गर्नुभयो, के फ्लप खानुभयो?
होइन, हालसालै भनेको नि, हालसालै त्यो के अरे एउटा नचलेको सिनेमाको सिक्वेल बनाउँदा नहुने रहेछ जस्तो भएको छ नि त।
हरे राम शम्भो बाबा भोलेनाथ बम बम बोले।
यो के बोलेँ मैले?
ठिक छ, मिलाएर बुझाउन।
यो
ठिक छ, तर अब यो चल्ने नचल्ने दर्शकको हातमा छ होइन, जे होस्।
केही स्योर सर्टेन भन्ने छैन है, कुनै पनि चलचित्र बनाऊ त्यहाँ पनि अब केही पनि थाहा हुँदैन, कमेडी बनाऊ त्यो पनि थाहा हुँदैन क्या। तर भगवान् भरोसे, तर अलिकति नर्म्स छामेर जस्तो दर्शकहरूले यति चाहिँ मन पराउँछन्, यतिखेर लिन्छन् होला भनेर त बनाउने हो नि, जे पनि कुरा थाहा हुँदैन।
लिन्छन्।
तर कहिलेकाहीँ एकदमै बम्पर हिट भइदिन्छ, कहिलेकाहीँ विषय राम्रो हुन्छ, फिल्म राम्रो भइदिँदैन भने जस्तै मन पराउँदैनन्।
भने जस्तै त्यो कुनै स्योर सर्टेन भन्ने कुरा केही पनि छैन, तर कर्म गर्न चाहिँ छोड्नु भएन भने जस्तै हामी कर्म गरिरहेछौँ।
त्यो गर्नै पऱ्यो। अनि अर्को चाहिँ मैले ठ्याक्कै भर्खरै एउटा तपाईँहरूले बोल्दै गर्दा रिकल गरेँ कि एउटा कुरो, दिपा दिदी एकदमै नरम स्वभावको, सबैसँग शान्त भएर मिलेर बोल्नु भन्ने नेचरको मान्छे हुनुहुन्छ, तर तपाईँको एकदम नजिक र निकटका मान्छेहरू चाहिँ एकदम हक्की स्वभावका हुँदो रहेछ, फ्याट्टै लेखिहाल्ने, फ्याट्टै भनिहाल्ने। जस्तो दिपक दाईको नेचर पनि त्यही छ, ढ्याक्कै लेखिदिइहाल्नुहुन्छ। विशालजीले त लेख्नै छोड्नु होला जस्तो लाग्छ आजकल मलाई, के छ?
कलममा मसिनै सक्यो
एकचोटि लेखेको पुग्यो मलाई।
होइन। यस्तो यस्तो हो, यो कुरा चाहिँ कस्तो हो भने जस्तो हामी एज अ कमेडियनले हेर्दाखेरि हामी फिल्म मेकर नहुँदाखेरि त्यो बेलामा फिल्म मेकर नहुँदा एज अ कमेडियन मात्रै हुँदाखेरि चाहिँ हामीलाई के लाग्थ्यो भने यस्तो कुराहरू उठाउनुपर्छ होला, भनिदिनुपर्छ होला जस्तो लाग्थ्यो होइन। एज अ मेकर भएर आइसकेपछि चाहिँ अब त्यो बानी त गएको थिएन नि त। अनि त्यो लेख्दै गयौँ, पछि गाली खान थालेपछि फेरि छोडिदियौँ हामीले। अहिले दिपकजी पनि पुरै साधु, उहाँ त अब जातको कुरा त गर्नु हुँदैन, तर उहाँले जे हुनुहुन्छ उहाँ त्योभन्दा पनि माथि उठिसक्नु भएको छ क्या, लेख्न पनि छोडिसक्नु भएको छ। अनि सबै साथीहरूले पनि भन्यो होलान्, मैले पनि भने होला, दिपकजी तपाईँले एक्लै लेखेर देश बनाउनुहुन्छ त भन्ने खालका कुराहरू पनि आयो होलान्। त्यस्तो त्यस्तै कुराले गर्दा दिपकजी पनि धेरै उ भइसक्नुभयो। अब म त अगुल्टोले हानेको कुकुर बिजुली
दिदीको गाह्रो छ नि। हो नि।
होइन भन्नु त, उहाँ त फेरि अगुल्टोले हाने पनि जेले तर्सिने वाला मान्छे होइन।
मलाई त यति उडाउँछन् होइन। अब अहिले यो इस्यु भइसक्यो अब, किनभने यो सो सर हो नि त, मङ्सिरमा ल्याउँछु भनेको सो त चैतमा 12 गते पुग्यो। अब सो ढिलो भएकोमा यिनीहरूले 4 महिना निकाल्छन् केटाहरूले अब त्यही जोकबाट।
हाम्रो यो कमेडी च्याम्पियन यो अब जुन 12 गते
12 गते भनौँ, चैत 12 गते।
बिस्तारै बोलेको के हो कि फेरि झुट बोली दिपाश्रीले भनेर 12 गते आउँदैछ फाइनल्ली। र हाम्रो चाहिँ कन्टेन्टहरू कहिलेकाहीँ हुन्छ नि, जस्तो धेरै एउटा लामो सो गर्दाखेरि चाहिँ कन्टेन्ट कहिलेकाहीँ नपुगिरहेको अवस्था हुन्छ। एउटा हाम्रो चाहिँ सोभित्रै छन् क्या कन्टेन्ट, एउटा विशालजीका धेरै कुराहरू छन्, त्यसलाई पस्किन्छन् केटाहरूले, मेरा धेरै कुराहरू छन् त्यो पस्किन्छन् केटाहरूले। ए आज कार्यक्रममा के के छ कन्टेन्ट के हो, ए हाम्रो कन्टेन्ट छैन विशालजी र दिपाश्री भएपछि पुगिहाल्यो नि भन्ने खालका पनि जोक छन् होइन। भनेपछि कहिलेकाहीँ त्यस्ता कुराहरू पनि आउँछन्, तर कन्टेन्ट बन्नुभन्दा पनि कन्सटेन्ट यो लाइनमा लाग्नु पनि ठुलो कुरा हो नि त।
त्यो मेन चाहिँ त्यो नै हो।
फेरि कन्सटेन्ट लागेर नै कन्टेन्ट बनिन्छ नि त, एक दुई महिना लाग्ने हराउने मान्छेहरू कन्टेन्ट बन्दैनन् नि त फेरि, त्यो पनि त हो नि। फेरि राम्रो लाइन छ है यतिको,
यो त मलाई नि मन पर्यो।
मन पर् मिलाउने, हात मिलाउने, हात मिलाउने।
कहिलेकाहीँ राम्रो बोल्छ क्या, नमिलामा हात। आज योसँग हात मिलाउनु मन छैन मलाई।
ठिक छ होइन? अब यस्तो छ नि त, मान्छेको समय परिस्थिति र मुडहरूलाई हामी पनि सम्मान गर्छौँ। तपाईँलाई एक दुई हप्ता लाग्छ अब खुल्नको लागि।
कति कुरा नभनेर नै मिठा मिठा
म आज बिहान कसको अनुहार हेरेर उठेँ क्या, दिनभरि उडिरहेको छु म।
आफ्नै हेर्नु होला नि ऐनामा।
तपाईँहरूको टिममा जस्तो दिपा दिदीले यता गीतहरू गाइसक्नु भएको छ, विशाललाई पनि राम्रो गाउनु हुँदो रहेछ, स्टोरी हुँदा देखिरहेको थिएँ गाएको, स्वर
हजुर
हो गाउनुहुन्छ,
राम्रो छ तपाईँको पनि।
होइन, म करियर एज अ सिङ्गर सुरु गरेँ हो नि दिदी
गाउनुहुन्छ है।
अब
मैले।
ए कुन गीत?
अनि त्यो नसुनौ दिदी, त्यो कसैले नसुनेको भएर म डिरेक्टर भयो।
ए आज सुनौँ न त होइन,
प्लिज दिदीको अनुरोध,
त्यस्तो
के भयो त, सुनौँ न त एउटा सानो जाओस् न।
मेरो सङ्घर्षका
यो त इन्टरभ्यू गर्दा गर्दै गीत जाओस् भन्ने त मेरो अर्कैतिर थियो है, त्यो पनि
ऋषि दाईको सो जस्तो भयो। जे होस् मैले चाहिँ
नाम चाहिँ मेन्सन नगर्दै।
अनि के अरे मेरो चाहिँ सुरुवात चाहिँ एज अ सिङ्गर भएको दिदी त्यो बेलामा। करियर चाहिँ गायकको रूपमा पागलपन भन्ने एउटा गीत गाइरहेको थिएँ मैले।
कुन गीत थियो जुन हामीले सुन्न पाएनौँ?
ओहो
अनि त्यो गीत त्यो चाहिँ पूर्ण पारिवारिक गीत भयो, म र मेरो परिवारले मात्र सुने। एकदम पारिवारिक थियो त्यो गीत, म र मेरो परिवारले मात्र सुने हो त्यो।
हत्तेरिका, यो होइन, कहिलेकाहीँ
हाम्रो परिवारलाई पनि सुनाउनु न त।
पारिवारिक चलचित्र पनि हेर्नुपर्छ, पारिवारिक गीतहरू पनि सुन्नुपर्छ। के भयो त, हामी पनि परिवार त हो नि।
त्यही त, फिल्महरू पनि बन्छ नि पारिवारिक फिल्म, थाहा छ?
थाहा छ,
त्यो कलाकारको परिवारले मात्रै हेर्छन् अरे क्या।
त्यो चाहिँ कथानक हुन्छ है फेरि।
त्यो कथानक हुन्छ त्यो चाहिँ।
तपाईँ नमोड्नु न कुरा, गीत सुनाउ
नगाउने
ए म
न।
नगाउने,
गाउने, ए गाउनु नै भन्नुभएको हो?
कस्तो नबुझाइ यार यत्रो डिरेक्टर।
ल ठिक छ। आफ्नै गीत त कसरी याद गर्नु, त्यो फ्लप भएको चिज है। अर्को गीत गाइदिन्छु ल।
ल ल ल,
कुन गीत गाइदिउँ त हौ? कहिले आगो कहिले पानी, सधैँ तिम्रो आनाकानी, म कति सहूँ कति पर्खी बसौँ, कसोरी चल्छ जिन्दगानी।
ओह
यो चाहिँ मेरो साथी भरत सिटौलाको गीत हो, उहाँलाई
कस्तो राम्रो, कस्तो राम्रो, कस्तो राम्रो,
ठिक छ त, त्यही हो आना,
मेन्सन गर्छु।
कस्तो राम्रो गाउनु हुँदो रहेछ।
राम्रो गाउँछु नि दिदी म,
अन्त अब यसपालिको इन्ट्री चाहिँ गीतमै गर्नुपर्छ क्या,
त्यस्तै सोच्दैछु म। बेला बेलामा म गाइरहेको हुन्थेँ त, हजुरले याद गर्नुहुन्न थियो। त्यो जुन रिहर्स गरेर तल त्यो हजुरहरूले तल रिहर्स गरेर रेडी हुँदै गर्दाखेरि त्यो माथि माइकमा अनि त्यो म्युजिकमा गाउने मै त हो नि, हो भने क्लबको बेला
याद गरिदिनु थिएँ हो र? होइन ल
म पनि छु यहाँ, पारिवारिक गफ सकियो भने मेरो सोमा हुनुहुन्छ।
तर विशालजी राम्रो गीत गाउनु हुँदो रहेछ, ल एकदमै मन पर्यो मलाई।
ठिक छ, पारिवारिक गीत नै रहेछ त, आनाकानी गऱ्यो, यस्तो भयो उस्तो भयो होइन, रियल लाइफलाई मिल्ने खालका गीतहरू गाउनु हुँदो रहेछ होइन।
ठिकठाक गाउँछु
मान्छेको मनसम्म त्यसरी त गीत पुग्छ नि,
हो नि, गीतले मनलाई छुन्छ कि।
हो सही कुरा।
त्यही भएर त मनका कुरामा हुनुहुन्छ त,
वाउ, मनका कुरा, मनका कुरा यहाँ आएपछि सबै हुन्छ पुरा।
नभए कहाँ हुन्थ्यो त होइन।
मदनसँग मनका कुरा।
के खोतले खोतले निकाल्छ कुरा।
अनि खोतलेकै छैनौ त तिमीले आज कुरा।
होइन, त्यो त बिस्तारै हुन्छ, तपाईँलाई त्यस्तो हतार छ, खोतल्न फेरि एकदम हतार हुन्छ दाइरा कुराहरू होइन।
होइन, म फेरि आज चाहिँ मेरो कस्तो छ नि, युवा नेताहरूलाई लिएर मेरो दृष्टिकोण परिवर्तन भएको भएर मलाई चाहिँ
ए हो र?
युवा जे होस्, एउटा स्ट्याटसमा आएका कमेन्टहरूले गर्दा तपाईँ युवा नेताहरूप्रति सोच बदलियो।
अलि राम्रो युवा नेता भेट्न मन छ आज।
कि 84मा केही टार्गेट
एकदम बदलियो नि मेरो। 84मा अब त्यस्तै युवा नेता बनाउने टार्गेट।
ए बनाउने
आज दिउँसो युवा नेता भेटेर आइनौँ त हामीले।
भाइको हामी बोले बोले।
उसले त पाइहाल्यो फुटेज, के छ रमाइलो रमाइलो बोलिदिइरहेछन् भनेर मक्क छ नि ऊ त।
त्यसबाट आउनु त, लेख्ने कुराबाट आउन त होइन, त्यो के भूत चल्छ तपाईँलाई सोसियल मिडियामा देखेपछि?
ल ओके।
किन लेख्न त्यस्तो हर्ष बढाइ लाग्छ?
होइन, मैले अहिले चाहिँ 2 वर्ष भयो मैले लेखेको छुइनँ म, किनभने म त सिकिहाल्ने क्या, यो सिक्ने क्रम चाहिँ मेरो एकदम
एउटाले गर्दै त्यस्तो ठेगानमा
हो सही।
राम्रो छ। जस्तो के हुन्छ भने जिन्दगी त भोगाइ हो नि त, अनि तपाईँले भोगेका चिजहरूले कहिलेकाहीँ सही दिशातर्फ मोड्छ, कहिलेकाहीँ गलत दिशातर्फ मोड्छ। अनि गलत दिशातर्फ मोड्दा चाहिँ मैले यो गर्नु हुँदैन रहेछ भनेर याद गरिएन भने चाहिँ त्यो फेरि आफ्नो दिशा परिवर्तन भएन नि त, हामी त रङ वेमै गयौँ, गन्तव्यमा त पुगिएन नि त।
हो
त्यही भएर मैले त्यसपछि चाहिँ मैले स्ट्याटसहरू लेख्न एकदमै कम गरेको छु। अनि फेरि त्यसपछि चाहिँ ममा एउटा चिज डेभलप भएको छ क्या दिपा दिदी, मैले केही पोस्ट गरेँ भने म कमेन्ट हेर्दिनँ।
हजुर।
अनि त्यसले चाहिँ कतिपय साथीहरू चाहिँ मैले तेरोमा यस्तो कमेन्ट गरेको थिएँ तैँले लाइक नै गरिनस् भनेर भन्नुहुन्छ होइन।
ए
तर मैले आजसम्म चाहिँ मेरो स्ट्याटसमा अथवा मैले हालेको पोस्टमा कसले कमेन्ट गरेछ भनेर हेर्दिनँ। एपिसोड अपलोड भइसकेपछि पनि कस्तो कमेन्ट आएछ भनेर कहिले पनि हेर्दिनँ। किनभने त्यसले चाहिँ के हुन्छ भने नि, त्यहाँ 10वटा तारिफ छ र 2टा मात्रै गाली छ भने पनि मेरो दिमाग त्यो गालीले तानिदिँदो रहेछ क्या, त्यो 10वटा तारिफमा जाँदैन क्या मेरो दिमाग।
हो नि, हो सही सही।
अनि मैले भनेको चाहिँ त्यो दुईजना मान्छे त्यो कहाँ बसिरहेछ कुनी होइन, कुन चाहिँ ठाउँमा छ होइन, पाँचथोरको कुन कुनामा बसेको होला बिचरा, बिहान टक्क बुवाले जुरुक्क उठ्ने बित्तिकै गाली गरे होला, आमाले गाली गरेर होला, दिउँसो प्रेमिका भेट्न गयो बिहे कहिले गर्छस् भनेको होला, जागिर छैन होला, भएभरको फ्रस्ट्रेसन त्यसले एउटा कमेन्टमा मलाई मुख छोडेर गरेको हुन्छ होइन। अनि उसको त्यो दिमाग जुन चलो नि, त्यो नेगेटिभ दिमाग चलो, त्यो मभित्र किन ल्याउनु भनेर चाहिँ अनि म त्यस्तो चिजहरू हेर्दै हेर्दिनँ क्या, कमेन्टै हेर्दिनँ। मैले अहिलेसम्म मेरोमा के भएछ भनेर त्यो दिनदेखि नै त्यो जुन स्ट्याटस भाइरल भयो
ठुलो पाठ सिक्नु भएछ उहाँले।
हो हो।
त्यसपछि मैले छोडिदिएँ।
त्यो उद्देश्यमा जाउँ न त, के उद्देश्यले लेखिएको थियो, बुझ्नेले के उद्देश्यले बुझ्यो त्यो स्ट्याटस?
जे उद्देश्यले लेखिएको थियो बुझ्नेले पनि त्यही उद्देश्यमा बुझेको भएर रिसाएका हुन् होइन। कस्तो हुन्छ भने नि, जस्तो मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हामीले हाम्रो प्रतिनिधि पठायो नि त, त्यही भएर हामीसँग चाहिँ प्रश्न गर्ने अधिकार चाहिँ भइरहनुपर्छ जस्तो लाग्छ, चाहे त्यो कुनै पनि नेतालाई होस्। जस्तो अहिले दुईजना पत्रकारले चाहिँ प्रश्न सोधेकै भरमा जस्तो संसदको त्यो होइन निलम्बितमा पर्नुभएछ, ती चिजहरू गलत हुन्।
एक महिनालाई निलम्बित हुनुभयो।
क्वेसन सोध्न हामीले पाउनुपर्छ र उनीहरूले त्यो प्रश्नको उत्तर दिनु चाहिँ त्यो उत्तरदायित्व हो नेताहरूको, त्यो बुझ्नुपर्छ, त्यो कर्तव्यभित्र पर्छ जस्तो लाग्छ क्या मलाई होइन।
सही कुरा हो।
त्यसले गर्दाखेरि चाहिँ क्वेसन चाहिँ गरिरहनुपर्छ भन्ने मान्यताको मान्छे हो, तर त्यसपछि आँट आएको छैन क्वेसन गर्ने, त्यसपछि सक्यो।
इङ्गित गराइरहेको भन्ने कुरा आउँछ क्या, जस्तो कुनै पनि कुरा राखिन्छ, कुनै पनि कुरा पस्किन्छ, फिल्ममा पस्किन्छौँ, कमेडी वेबाट पनि पस्किन्छौँ, नकारात्मक कुराहरूलाई त हामीले घोचपेच हान्ने हो नि होइन, सकारात्मक त त्यत्तिकै सकारात्मक भइहाल्यो नि होइन, उहाँहरूलाई पोइन्ट आउट गराउनु पनि हाम्रो ड्युटी हो नि त।
छँदैछ नि।
अरू चाहिँ अब आज हामी अलि ढिला सुट भयो आज हाम्रो प्लान अनुसारले होइन, दाईको जानु छ जानु छ भन्दै हुनुहुन्छ, 6 बजीपछि त फेरि तपाईँको जाने ठाउँ अन्त्य अन्त्य हुन्छ अरे होइन,
है म धेरै सुध्रिसकेँ नि अहिले,
त्यसबाट नि बाहिर निस्किनु भयो।
हिजो त खाइनँ, सोध त,
कहिले के थियो हिजो कति कुरा नबोलेर ए फिल्महरू त फिल्महरू पछि खान्छन् र
हिजो फिल्म हेरेको होइन हामीले। ल
रियल लाइफको फिल्म हेर्नुभयो क्या हो? भिजुअल पुरै क्लियर थियो।
कहिलेकाहीँ नि अब यो हामी सिनेमा लभर भएर होला कि कुनै सिनेमा हेर्न गइयो होइन, अनि त्यो सिनेमा चाहिँ चित्त बुझ्दो बनेको छैन भनेदेखि चाहिँ टेन्सन हुने रहेछ क्या।
तपाईँलाई यस्तो रहेछ,
तपाईँलाई हुन्छ कि हुँदैन दिदी त्यस्तो?
मलाई पनि हुन्छ, मलाई
तर टेन्सन भयो भन्दैमा दिदी पिउन त जानुहुन्न नि त, अनि टेन्सन भयो भने
जसको सिनेमा होस्। होइन, मैले त छोडिसकेँ नि, मैले त कहाँ त्यो दुर्घटनापछि त नि एकदम रेयरली घरमै घर छेउमै मात्रै हो मेरो, आजकल बाहिर छैन।
गाडी चट कुद्ने ठाउँमा होइन,
उहाँले
गाडी त चाबी फालिदिइहाल्छु म पहिले।
दुई तिनवटा नाम लिस्ट गर्नु भएको छ, त्यो ठाउँमा नजाने, नपिउने,
त्यसको बारेमा नलेख्ने।
नबोल्ने, स्ट्याटस नलेख्ने,
नबोल्ने, त्यस्ता कुराहरू उहाँले दिमागमा राख्नु भएको छ।
त्यस्तो छ।
जस्तो अघि
दिदीबाट मैले इन्टरभ्यू पनि हतपति दिनु हुँदैन भन्ने सिकेको थिएँ। दिदीले दुईजनै सँगै बसौँ भन्नुभयो नि, त्यही भएर
होस्, एकदमै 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 राम्रो कुरा हो होइन, सिक्ने कुरा हो, लर्नको कुरा कहिले सकिँदैन नि। बाँचुन्जेलसम्म हामीले लर्न गरिरहनुपर्छ भने जस्तै बाँचुन्जेलसम्म अब यो कुराहरू त आइ नै रहन्छ, ठोकिरहन्छौँ, काम पनि गरिरहन्छौँ हामी, भनेपछि यस्ता उतार चढाव त आइ नै रहन्छन्। तर अब कहाँ कति के गल्ती छु कि छुइनँ भन्ने कुरा चाहिँ आफूले आफूलाई पोइन्ट आउट गर्नुपर्छ।
आइरहन्छ।
गल्ती भएको ठाउँमा उहाँले भने जस्तै
तपाईँले अब तपाईँहरू एज अ परिवार भएको हिसाबले त्यो दुर्घटनापछि कति सम्झाउनु भयो विशालजीलाई?
होइन, सुरुमा त हामी जिस्कायौँ होइन, कति धेरै जिस्कायौँ, के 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 भन्यौँ, तर विशालजी पनि यति चाँडै समझदार हुनुहुँदो रहेछ नि, जस्तो हो मैले गल्ती नै गरेको भन्ने कुरो उहाँले फिल गरिसक्नुहुन्छ क्या। र गल्ती गरेको छैन भने चाहिँ हामी जति भने पनि उहाँले मान्नेवाला हुनुहुन्न। भनेपछि गल्ती गरेको कुरालाई समझदार हुनु पनि त ठुलो कुरा हो नि त होइन, अनि राम्रो मान्छेमा गनिन्छ क्या त्यस्तो कुराहरू। र मलाई चाहिँ अनि विशालजीसँग प्रायः म धेरै कुराहरू सेयर गरिरहेको हुन्छु, कमेडीमा यस्तो गरौँ उस्तो गरौँ, यसरी लगौँ यसरी गरौँ भनेर हामी दुईजना जे होस् ट्युनिङ मिलिरहेको छ। विशालजीसँग मात्रै होइन कि सबै केटाहरू पनि ट्युनिङवालै छन् होइन, सबैजना कुरा बुझ्ने खालकै छन् होइन।
हो
भनेपछि नराम्रो कुरा त उहाँले आफै बुझ्नुहुन्छ क्या होइन, तर पनि हामी जिस्काई जिस्काइकन त्यसलाई मत्थर बनाएर ए यो त नराम्रै रहेछ है भनेर उहाँ आफै थाहा पाइहाल्नुहुन्छ।
हो। अनि मेन चाहिँ कस्तो हुन्छ भने दिदीले यो सायद 1.5 वर्षमा अलि नजिकबाट पनि चिन्नुभयो होइन, हामीले काफी धेरै उतार चढाव पनि भोग्यौँ।
हो।
अनि त्यसबिचमा चाहिँ मेरो चाहिँ एउटा बानी के छ भने म यहाँ गल्ती भएछु है भन्ने मलाई रियलाइज भएन भने, मैले प्रेजेन्ट गरिरहेको कन्टेन्ट, आज मैले कन्टेन्ट फालेँ, एपिसोड फालेँ, यो चाहिँ राम्रो छैन भनेर म पहिल्यै मेन्टल्ली प्रिपेयर भइनँ भनेदेखि त त्यो मानसिक रूपमा डिस्टर्ब हुने भयो नि त। त्यसै आफ्नो गल्ती कमजोरीहरू चाहिँ सबभन्दा पहिला आफूले मनन गर्ने, त्यसपछि आफूलाई मनन भइरहेको छैन, दिवा दिदी जस्तो मान्छेले भनिरहनु भएको छ अथवा सन्तोष सर जस्तो मान्छेले फोन गरेर मलाई सम्झाइरहनु भएको छ भने त्यहाँ त मैले केही गलत त गरेको छु नि त, उहाँहरू कन्सर्न राखिरहेको हो नि त मेरो बारेमा, ल विशालजी आगामी दिनमा यस्ता चिजहरू नगर्नु है भनेर हो नि त।
हो नि,
अनि त्यसलाई पनि त्यो एकचोटि रिभाइज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ क्या।
हो
कहिलेकाहीँ हामी नि आफ्नो कुरा नबुझेर अन्धो पनि भइदिन्छौँ क्या, आफ्नो गल्ती कमजोरी नै देख्दैनौँ क्या।
हो
सबभन्दा पहिला आफैले देखेको राम्रो बेस्ट चाहिँ होइन, सकेसम्म चाहिँ आफैले देखेको राम्रो, त्यो हो भने झन् बढी सुधार हुन्छ। अनि एउटा सिनियर मान्छेहरूले कन्सर्न राखेर भन्दैछ भने उहाँसँग त्यति फुर्सद समय छैन नि त मलाई सम्झाइरहनलाई, केही मायाले सम्झाइरहेको हो नि त, भनेको ए दिदीले यस्तो भन्नुभएको छ, त्यो ठक्क दिमागमा बस्नुपर्छ क्या। त्यो भयो भने के हुन्छ भने जिन्दगी बहुत सजिलो छ, नत्र त गाह्रो छ नि।
हो नि।
अर्कोचोटि धुलीखेल जाँदा पर्ला होइन, सुध्रेन भने त धेरै गाह्रो छ नि। अस्ति भर्खर हामी कहाँ के अरे तनहुँ पुगेर आएँ, त्यहाँ पर्ला होइन, यो त गाह्रो छ नि त।
सरी, धेरै गाह्रो हुन्छ।
त्यस कारणले चाहिँ यी सुधारहरू आफ्नो जीवनमा चाहिँ आफ्नो भोगाइबाटै सुधारिँदै जाने त हो होइन। अनि म त त्यही, अनि म त अझ अरूको भोगाइबाट पनि सुधारिन्छु क्या। म फल्ना मान्छेले यस्तो गर्दा उसलाई यस्तो ब्याकफायर भयो, यो त गर्नु नहुने रहेछ भनेर चाहिँ म अरू अरू अब किनभने हाम्रो सिनियरहरूले त हामीभन्दा धेरै भोगाइ भोगिसक्नुभयो नि त, अनि उहाँहरूको भोगाइबाट यसो हेऱ्यो भने पनि यहाँ चाहिँ यो मान्छेले यस्तो गर्दा यस्तो भएको थियो, यो गर्नु हुँदैन भनेर ठ्याक्क बसिहाल्ने हो।
त्यो दुर्घटनापछि आत्मा अनुभूति ज्यादा भयो कि आत्मा ग्लानी?
अनुभूति ग्लानीले चाहिँ मान्छेलाई डिप्रेसनतर्फ लान्छ होइन। ग्लानी चाहिँ के हुन्छ भने तपाईँले गल्ती महसुस गरिसकेपछि ग्लानी नै हुँदैन। तपाईँले गल्ती महसुस गर्न चाहनु भएन, त्यो समयलाई फेस गर्न चाहनु भएन, आफ्नो गल्ती स्वीकार्नु भएन भनेदेखि चाहिँ तपाईँमा ग्लानी रहिरहन्छ। किनभने म त्यो लुकाउनको लागि चाहिँ जुन मेहनत गर्छु नि, म गलत होइन भनेर प्रेजेन्ट गर्नको लागि मेहनत गर्न थालेपछि चाहिँ भित्र गिल्ट रहने हो क्या।
हो।
तर मैले त्यो समयलाई फेस गरिदिएँ नि त, मैले फेस गरेँ। जति पनि त्यसमा एक्सिडेन्टमा चाहिँ सिरियस हुनुभएको फ्यामिलीलाई पनि मैले फेस गरेँ, उहाँहरूलाई पनि मैले सरी भनेँ। भनेको मतलब मैले भन्नुपर्ने सबै ठाउँमा सरी भनिसकेँ, आफूले आफूलाई सरी भनिसकेँ, आफूले आफूलाई सुधारिसकेँ भनेपछि अब ग्लानी त रहेन नि त। अब चाहिँ के रह्यो त भन्दा अनुभूति रह्यो, अनुभव रह्यो र त्यो अनुभवले अहिले सही बाटोतर्फ डोराइरहेछ।
अनि मलाई सबैभन्दा कमेडीको सो थियो, तर प्राउड पनि भएँ, इमोसनल पनि भएँ, सबै कुरा भएँ। जब त्यहाँबाट रिकभर भएर उहाँले स्टेजमा आएर पर्फर्म गर्नुभयो होइन, त्यो चाहिँ हाँस्ने भन्दा पनि इमोसनल ज्यादा हुने मोमेन्ट क्रिएट भएको थियो पर्सनल्ली मेरो लागि होइन, किनभने तपाईँहरूको टिमसँग व्यक्तिगत हिसाबले पनि म नजिक छु अनि उहाँसँग रिसेन्टली नै हामीले पोखरा ट्राभल गरेर आएका थियौँ होइन, रिसेन्टली दुर्घटना हुनुभन्दा केही समय अगाडि मात्रै तपाईँहरूकै सोको लागि होइन।
एक महिना पनि भएको थिएन, 15-20 दिन अगाडि।
अनि यस्तो खतरनाक राम्रो तपाईँहरूको सबै टिमसँग राम्रो बोन्डिङ छ। उहाँ चाहिँ अलि अलि राइटिङपट्टि धेरै बस्नुहुन्थ्यो पर्फर्मेन्समा भन्दा पनि, त्यही भएर त्यति खतरनाक राम्रो बोन्डिङ भइसकेको थिएन मेरो। तर त्यो ट्राभल गरेर आइसके पछाडि यस्तो राम्रोसँग बोन्डिङ भएको थियो, त्यही भएर दिदी हामी सबै दुर्घटना भएकै दिन हस्पिटल पुगेका थियौँ भेट्नको लागि। अनि त्यसपछि मैले एकपटक भेटेँ होला उहाँलाई रिकभर भइसके पछाडि, तर जुन पर्फर्म गर्नुभयो नि उहाँले, त्यो चाहिँ फेरि दरै आँट भएको मान्छे चाहिन्छ क्या, त्यति चाँडै रिकभर भएर कति मनको आँटिलो मान्छे हुनुहुँदो रहेछ। सायद तपाईँहरूको हौसला भयो होला, ऊर्जा भयो होला होइन। जब स्टेजमा आउनुभयो नि उहाँ, के अनुभूति भएको थियो विशालजीलाई त्यो बेला?
त्यो बेला चाहिँ मेरो लागि एकदम इमोसनल मोमेन्ट नै थियो हुन्छ नि। हामी सब जति पनि एमसिआरमा थियौँ मान्छेहरू सबैको गहभरि आँसु थियो त्यो बेलामा, किनभने उसले पर्फर्म गर्छु भनेर 2 हप्ता अगाडिदेखि भन्दै थियो। अनि मैले चाहिँ फाइनलमा गर भनेर भनिरहेको थिएँ होइन, फाइनलमा गर न तैँले भनेर भनिरहेको थिएँ। अनि फ्यामिली, उहाँको मम्मी बुवा उहाँहरूले पनि रोक्नु भएन त्यतिखेर होइन। जस्तो कस्तो हुन्छ भने कतिपय मान्छेहरू बनेकै त्यसको लागि हुन्छन् क्या, सुशान्त बनेकै कमेडीको लागि हो। उसलाई त्यो उसले लेखिदिएको जोक सुमन कार्कीले भनेर दिपा दिदी अथवा अडियन्स गल्लला हाँस्दियो भने मात्रै पनि प्राउड हुने मान्छे हो क्या ऊ चाहिँ। अनि त्यस्तो त्यो कमेडीको लागि प्यासनेट केटा हो। अनि उसले स्टेजमै आफूले पहिलोचोटि मेरो स्टेटमेन्ट म स्टेजबाट दिन्छु भने हो नि त, अनि उसले आफ्नो स्टेटमेन्ट चाहिँ स्टेजबाट दिएको हो। त्यो बेला त एकदम इमोसनल थियो नि। म थिएँ, भरत पनि आएको थियो त्यो दिन, सुशान्तले कस्तो गर्छ भनेर हेर्न, कैलाश थियो, सुमन कोइरालाहरू थिए, सजन आएको थियो आज उसले पर्फर्म गर्दैछ अरे भनेर होइन। अनि त्यो बेलामा चाहिँ लगभग एउटा इमोसनल मोमेन्ट थियो त्यहाँ, सबैजना चाहिँ एकदम इमोसनल भएको थियौँ, किनभने हाम्रो बन्डिङ नै 1.5-2 वर्ष त लगभग त्यो कन्टेन्ट राइटिङमा कहिलेकाहीँ जस्तो बुधबार सुटिङ हुन्थ्यो, आइतबारदेखि चाहिँ लगभग अफिसको बास हुन्थ्यो क्या सबैजनाको। अनि फेरि लेखेर मात्रै पर्फर्म गर्ने बानी भएका केटाहरू छन् हाम्रो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हामी सँगै सुतिन्थ्यो, बेलुका खाना पकाइन्थ्यो पालो गरेर, खसीको मासु लिएर आएर बनायो, अनि मासु भात खायो, राति लेखो 2 बजीसम्म 3 बजीसम्म होइन।
हो, हार्डवर्क धेरै थियो।
अनि फ्यामिली भएका मान्छेहरू घर गयो, एकदम हार्डवर्क थियो। अनि त्यो बोन्डिङ सेयर गरेको भएर पनि र अनि उसको भावना हामीले बुझेको थियौँ क्या, उसलाई उसको जोक चल्दा ऊ कति खुसी हुन्छ भन्ने थाहा भएको भएर चाहिँ एमसिआर त एकदम इमोसनल थियो त्यो बेलामा।
मलाई चाहिँ नि हामी जो भक्तपुर भेट्न गयौँ नि, त्यतिखेर तपाईँको सिचुएसनै कस्तो थियो नि त, आइसियुमा थियो होइन, यता घर फ्यामिली सबजना आमाहरू रोइरहनु भएको थियो। जस्ट पुगेँ, पुग्ने बित्तिकै मलाई त हेर्न हतार भयो नि त, त्यो पनि अब टाइमिङको कारणले गर्दाखेरि टाइम लाग्छ या मान्छे आए ओहोरदोहोर भइरहेछन् भनेर हेर्न पाइरहेको थिइनँ। म गएँ, जाने बित्तिकै त्यो हुन्छ नि उसलाई देख्ने बित्तिकै यस्तो फिल भयो, ला यो भाइ कोही कसले लेखिदिन्छ होला, त्यस्तो फिल भएको क्या मलाई चाहिँ, कसले लेखिदिन्छ होला र त्यो लेखिदिन्छ होला भन्दा भन्दै त्यो सोच्दा सोच्दै त्यो भाइ यसरी रिकभर भयो, यसरी रिकभर भयो।
हो
आयुष हस्पिटलमा हामी गयौँ, त्यहाँ पनि हेऱ्यौँ, यसरी रिकभर भयो। पछि त स्टेजमै गइसकेपछि त नि म त त्यहाँ पुगेको थिइनँ, तर मैले युट्युबमा हेरेको थिएँ क्या त्यो सो।
हो
युट्युबमा हेर्दाखेरि त ओहो धन्न यो भाइले गरेछ।
तपाईँले हस्पिटलको पुरै इन्सिडेन्टै सुनाउनु भएन नि, तर अब उसको त स्कलै निकालेर राखेको थियो होइन, अनि यतापट्टि साइडमा नर्सहरू हुनुहुन्थ्यो, दिदीले गएर 3-4 चोटि बोलाउनु भयो।
अँ अँ सुशान्त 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 भनेर कराएँ होइन, कसैले हात चलायो भनेको छ, कसैले के चलायो, म जाँदा चाहिँ के चलाउँछ होला, हात के गर्छ होला जस्तो त्यो फिल भएको थियो होइन। अनि त्यसपछि मैले चाहिँ अब उसको कानमै गएर हनुमान चालिसा जपेको थिएँ, भाइलाई याद रहेछ, हनुमान चालिसा जपेको थिएँ, चाँडै रिकभर होस् हे बजरङ्गबली, उसलाई अब जिउँदो भगवान् हो नि त बजरङ्गबली, अष्ट चिरञ्जीवी मध्येको एउटा, अनि बजरङ्गबली एकदमै चाँडै निको होस् यो भाइलाई, किनभने दर्दनाक स्थिति देखाएको थियो नि त, बाहिर पनि त्यस्तो छ, कोलाहल माहौलै त्यस्तो छ, उहाँहरूको फेरि कता चौकीमा के छ, कस्तो तनाव भएको थियो नि त्यो बेलामा होइन। उहाँहरूलाई जति कल आउँथ्यो मलाई पनि त्यति नै कल आउँथ्यो क्या, फोन आउँथ्यो।
हो।
अनि म कसरी त्यो ह्यान्डल गर्ने होला त्यो कुराहरू जस्तो लाग्थ्यो। पुलिस चौकी जाउँ कि हस्पिटल जाउँ कि कहाँ जाउँ, कसरी हुन्छ, म त सबैलाई बचाउन पाएन, सास दिन पाएन, त्यस्तो त्यस्तो फिल हुने के, त्यस्तो खालको फिल हुँदो रहेछ। तर जे होस् त्यो भाइ अब चाँडै ल्याउनुपर्छ हाम्रोमा ल्याउनुपर्छ।
अब चाँडै वैशाख जेठदेखि म के अरे वर्क स्टेसन पनि फर्किन्छु भनिरहेको छ उसले। अनि is very good. अब अहिले चाहिँ एकदम राम्रो छ। मेन चाहिँ त्यो केटाको सेन्स अफ ह्युमर खतरा हो कि, अनि मान्छे आफू पनि राम्रो हुन्छ नि। कोही कोही चाहिँ के हुन्छ भने ट्यालेन्ट चाहिँ हुन्छ तर एज अ पर्सन खराब हुन्छ नि। ऊ चाहिँ दुइटै बेस्ट मान्छे क्या, बसेर गफ गर्न पनि उति नै रमाइलो, लेख्न पनि उति नै रमाइलो। कोही कहिलेकाहीँ पर्फर्मर कोही आएन भने दाइ आज म गर्छु ल भनेर छिरिहाल्ने, पर्फर्म पनि राम्रो गर्ने होइन।
त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो लागि
पर्फर्म पनि गर्ने अनि बिचमा बिगार्छ नि त, बिग्रियो बिग्रियो भन्दै पनि बाहिर निक्लिन्थ्यो, मैले बिगारेँ मैले बिगारेँ भन्दै पनि बाहिर निक्लिन्थ्यो क्या।
जे राम्रो मान्छेलाई राम्रै हुन्छ, जीवनमा दुर्घटनाहरू घट्छन् होइन, तर त्यसबाट चाहे त्यो व्यक्तिगत हरेक हिसाबले रिकभर भएर निस्किन सक्नु नै ठुलो उपलब्धि हो
हो,
या
सही सही कुरा, सही कुरा,
जस्तो लाग्छ होइन। त्यो त जे कुरा पनि हुनसक्छ कि, गाडी दुर्घटना हुनु होइन, करियरमा उतार चढाव आउनु, जे पनि हुनसक्छ कि, तर ब्रेक लागिसके पछाडि तपाईँहरूको गाडीको ब्रेक लागेन त्यो दिन, त्यो गल्ती भयो, तर जुनसुकै यात्रामा पनि ब्रेक लागिसके पछाडि फेरि गियर दबाएर सुरुवात गर्न सक्नु चाहिँ ठुलो कुरा हो नि त।
जहिले पनि लड्नु ठुलो कुरा होइन, होइन लड्नु त हरेक मान्छे लड्छन् नि त होइन, फेरि उठ्नु चाहिँ ठुलो कुरा हो क्या।
सही कुरा, सही
फेरि फेरि उठ्ने हिम्मत हुनुपर्छ। अझ हामी जस्तो यो कलाकारिताको लाइनमा छौँ नि त, हामी त कस्तो खालको फेजमा छौँ भने हामीले लाखौँ मन जितिसकेपछि त्यो लाखौँ मनले हामीलाई मन पराएपछि हामीलाई अलिकति धन आउने हो क्या हाम्रो कलाको माध्यमबाट।
हो,
भनेको मतलब त्यो लाखौँ मन जित्न कम गाह्रो छ, कहिलेकाहीँ ती लाखौँ मान्छे एकैचोटि रिसाइदिन्छन् क्या, अचानक रिसाइदिन्छन्, फेरि उहाँहरूलाई फकाउनु पऱ्यो, फेरि फकाउनु बुझाउनु भनेको चाहिँ के त भन्दा आफ्नो कन्टेन्टबाट खुसी बनाउनु भन्न खोजेको होइन।
हो त, हो।
फेरि उहाँहरूलाई फेरि ती लाखौँ मनलाई फेरि एकचोटि राम्रो कन्टेन्टले फेरि खुसी बनाउनु पऱ्यो होइन। यो च्यालेन्जै हो, तर हामीले गर्नै पर्छ क्या एभ्री टाइम, त्यसकै लागि हार्डवर्क गर्ने हो। त्यो ती लाखौँ मनहरू खुसी भइरहन् हामीसँग भनेर प्रार्थना गर्दै हामीले आफ्नो कर्म गर्ने हो। अनि कर्म गरेपछि खुसी भइदिनुहुन्छ, खुसी हुनुभयो भने उत्तिकै राम्रो तारिफ गर्नुहुन्छ, मजा आउँछ।
मजा आउनै पर्छ। तर जति जति म यो दिपा दिदीसँग अफ the camera पनि बसेर कुरा गरेँ भने म प्राय कुरा गरिरहन्छु कि जति जति मान्छेले सफलता हासिल गर्दै जान्छ सँगसँगै सँगसँगै विवाद र खुट्टा तान्ने मान्छेहरू सँगसँगै जोडिँदै आउने रहेछन् कि। जस्तो तपाईँहरूसँगै एसोसिएट हुनुभएका अलि एकपटक सुमन कार्कीजीले अलि अगाडि थोरै सोसल मिडियामा क्रिटिसिजम पाउनुभयो, अनि अर्को तपाईँहरूको हुनुहुन्छ जो हाँसेरै अडियन्सलाई इन्टरटेन गराइरहनु भएको छ, तर उहाँको पछिल्लो केही महिनाका जीवन चाहिँ त्यति हँसिलो भइराखेका छैनन् होइन, सजनजीको लाइफ होइन त्यति हँसिलो भइराखेको छैन, जति हाँस्नुहुन्छ उहाँ, फेरि उहाँ पनि मलाई अर्को दिपाश्री निरौला हो जस्तो लाग्छ, खुलेर हाँस्ने मनको ती साह्रै कमल हो होइन, केटाहरूको दिपाश्री निरौला सानो कुराले यस्तो चाँडो इम्प्याक्ट पार्छ उहाँलाई पनि होइन।
केटाहरूको दिपाश्री निरौला, केटाहरूको दिपाश्री निरौला क्या।
के गफ गरिरहनु भएको छ यो फेजमा उहाँसँग?
हाम्रो त के हुन्छ र, उयो जोकै हो, कहिले कुनै चिज सिरियसली हुँदैन क्या होइन दिदी। त्यो भेला हुँदाखेरि सिरियस कुरा पनि जोकैले भनिदिने हो कि, अब यहाँ जोगिने, यहाँ यसो गर्नुपर्छ, यस्तो हुन्छ, यो हुन्छ नि खासखुस मान्छेको, त्यस्तो हुँदै हुँदैन।
हो।
सिक्नुभयो होला नि तपाईँले होइन, अर्कोचोटिदेखि त गाडी चाहिँ नकुदाउनु नि भन्दै आउनुभएको हो क्या दिदीले, त्यो सजेसनै दिनुभएको हो, तर आफ्नो हाम्रो आफ्नै शैली छ क्या होइन। अब हिजो कसले हो, नाम म नभनौँ अहिलेलाई, सजनसँगको भेटघाटमा के भन्दै हुनुहुन्थ्यो भने अब हाँस्छ क्यानाडा, अब हाँस्छ अस्ट्रेलिया, अब हाँस्छ अमेरिका, हाँसेन काठमाडौँ। पीडा छ सजनलाई भन्दै भन्दै त्यो मतलब हामीले गर्दा कुराकानी नै त्यसरी नै हुन्छ कि अब यति धेरै जोक भनिन्छ कि उसले एकचोटि यार
सजनलाई हिजो मैले सोधेँ क्या, है अब एउटा इन्टरभ्यू जानुपर्छ नि, हाम्रो बोलाइरहेछ नि इन्टरभ्यू कार्यक्रमको पनि अलिकति उ गर्नु पऱ्यो, जानुपर्छ, प्रचार प्रसारमा जानुपर्छ। ओहो दिदी इन्टरभ्यू त अब म कहीँ पनि कहीँ जानेवाला छैन,
नमस्कार गर्दै थियो नि।
इन्टरभ्यू त कहीँ जानेवाला छैन भने। अनि दिपकजी पनि हुनुहुन्थ्यो क्या, अनि भाइले अस्ति हामीलाई बोलाउँदाखेरि आएन भनेर रिसाएको होइन, त्यही कारणले दाइ म त्यसो छैन नि, म त्यसो छैन नि भन्दै थियो फेरि के। कस्तो हुन्छ है यो, कस्तो
ए हाँसेको हाँसै हो। अब दुई दिन बिचरा सुमनजीले गाली खानुभयो होइन, अब यो केसै केस पऱ्यो नि त।
हो।
अब म त्यो एक्सिडेन्ट काण्ड भयो, बिचमा हाम्रो कैलाश भाइको पनि सानो एउटा पुलिस चौकीसम्म हामी पुगेका थियौँ उसको कुरालाई लिएर, त्यही सजनजीको त परिसरमा उनै पऱ्यो होइन। अनि त्यसपछि सुमन कार्कीले दुई दिन यस्तो गाली खाएछ बिचराले होइन। अनि त्यसपछि मैले भनेको अब दुईजना अरू चौकी पुग्यो भनेदेखि चाहिँ हामी चलाउन चौकी च्याम्पियन भनेर भने क्या। भनेको केटाहरू हाँसेर सजनको केस आएपछि दाइ चार पुग्यो भन्छन्, त्यस्तो छ अवस्था।
तर मलाई चाहिँ के लाग्छ भने अब त केही गर्छु भनेर आएको मान्छेको केही कुरा हुन्छन् भन्ने कुराले पनि हेर्नुपर्छ जस्तो लाग्छ। अब के गर्ने भन्नु न होइन, अब देखेको कुरा नदेखेको जस्तो गरेर बस्न सकिँदैन।
अरू त अरू छोडिदिउँ, अब जस्तो हाम्रो केटाहरूको त के कुरा गर्ने, मलाई त कहिलेकाहीँ दिपक दाई र दिपा दिदीको माया लाग्छ क्या, गर्दै नगरेको गल्तीमा बिचरा त्यो दसैँमा झन्डै झन्डै दिदीहरूलाई नर्क पुर्याउने स्थिति भयो होइन।
म हेर्छु कसरी झेल्नु भएको होला त भनेर है। म बाफ्रे तीमाथि आफूले रोस्टिङ गर्न बोलाएको छु, यो बेलामा रोस्ट गर्ने र चित्त दुखाउनु म त दुखाइहाल्नुहुन्छ नि भन्ने टाइपमा पनि पुगेको नि, हामी सल्लाह गरेको नि एकचोटि। अनि दिदी बिरामी हुनुभएको,
म फेरि बिरामी भएको, डेङ्गु लागेको।
दिदी उपस्थित हुनुहुन्न थियो त्यो बेला,
मलाई फेरि यस्तो जान मन लागेको बिहान, त्यो डेङ्गुले त एकदमै बिचोक बनाउँदो रहेछ नि त।
गाह्रो
बिहान उठेर बहिनी र बुहारीले भएर मलाई कपाल नुहाइदेऊ, म अब मेकअप सेकअप गर्छु, रेडी हुन्छु, जान्छु भनेको मान्छे 3 बजेपछि त झन् थरथर थरथर जिउ काम छ।
गाह्रो हुन्छ नि।
अनि दिपकजी अब तिमी नै जाऊ, तिमी र माग्ने बुढा अनि वर्षालाई लिएर जाऊ, म त जानै नसक्ने भएँ भनेर भने। विशालजीलाई पनि फोन गरेँ, अब ला दिदी जोक नै सबै तपाईँकोमा छ भनेर भन्न थाल्नुभयो। अब मलाई उडाउन सजिलो हुन्छ नि त, म हावाले उडाउन नसक्ने पो हो त, जोकले उडाउन सकिन्छ नि त मलाई।
हावाले त I think अब तपाईँले उड्ने बनाउन पनि दिँदैन जस्तो लाग्छ यो टिमले, जुन प्रकारको तपाईँको खानामा उहाँहरूले केयर गर्नुहुन्छ नि।
एक्ज्याक्टली यो कुरा त साँच्चै निकाल्नै पर्ने थियो। म अब जिम जान्छु है, अब म जिम गरेर घट्नु पऱ्यो है भनेर भन्छु है, दिदी प्लिज जिम नजानु न, हाम्रो जोक सबै बिग्रिन्छ भन्छन्।
तपाईँलाई दिएको जति त तपाईँको जोकै बेचेर उठाइरहनु जस्तो छ यो टिमले।
हो त, खोइ के कुन चाहिँ प्रोजेक्टको लागि हो पनि दिपक दाईले घट्नु भन्दै हुनुहुन्थ्यो क्या अघि 10 केजी चाहिँ घट्नु पऱ्यो है दिपाजी भन्दै हुनुहुन्थ्यो।
हो,
मैले हुँदैन हुँदैन दिदी हाम्रो जोक बिग्रिन्छ भनेर।
एक दुईवटा त्यही प्रोजेक्टको कुराहरू आइरहेछ। अनि अलिकति स्लिम ट्रिम चाहिँ हो है बजाइ भनेर भन्नुभयो क्या। अनि अब त म त जिम जाने हो, जिम तपाईँ कहाँ गइरहनु भएको छ जिम भनेर सोधी कुरा मात्रै भइरहेको थियो। अनि त्यतिखेर उहाँले भन्नुभएको, जो केटा जो मेरो भाइहरू कमेडियनहरू आए पनि दिदी नदुब्लाउनु है, हाम्रो त जोक सबै खेर जान्छ नि, तपाईँलाई हेरेर लेखेको छ, तपाईँलाई भनेको छ, त्यो हिसाबले पनि हुन्छ हुन्छ भन्दा खाइदिन्छु, झन् पो मोटाउँदै गइरहेको छु।
तर यो अर्को कला पनि होला है, आफूलाई भनिएका जोक्सहरूलाई अझ कति त अब जोक्सहरू त्यो तपाईँको त्यो उत्तरदायित्व पनि होला हाँस्नुपर्ने जस्तो लाग्छ होइन। कोही कोही ठिकै ठिकैका जोक छन् भने तपाईँको हाँसोले चाहिँ अडियन्सलाई हँसाइदिइरहनु भएको हुन्छ कि त्यो मर्म बुझेर हाँसिदिनु पर्ने फेरि अर्को प्रेसर छ नि त।
त्यस्तो होइन, मलाई फेरि सानो कुरामा हाँस उठ्छ, अनि त्यही भएर पनि मलाई त्यो सिटमा उपयुक्त सम्झिनु भयो होला सायद जस्तो लाग्छ। मलाई सानो कुरामा पनि हाँस उठ्छ। अनि त्यो अब धेरै फेरि यस्ता खुङ्खार खुङ्खार छन् हाम्रो कमेडियनहरू, उनीहरूको सानो कुरा पनि ठुलै नै हुन्छ क्या, त्यसलाई चाहिँ बुझ्ने हेर्ने आँखा चाहिन्छ भने जस्तै।
त्यही हो। प्लस अर्को चाहिँ दुःख बुझ्नु पनि भएको छ नि त दिदीले, लेख्नु कति गाह्रो छ थाहा छ होइन। बिचराहरू केटाहरूले मेहनत गरिरहेछन्। एपिसोड 1 मा त गरेकै हो नि दिदीले, हाँस उठ्दै थिएन, हाँस्दैको हाँस्दै गरेर होइन, केही थिएन त्यो त त्यस्तो।
तल केटाहरू हौसेर क्या, दिदी त यसमा पनि हाँसिछिन्, यसमा पनि हाँसिछिन्, हाम्रो त भयङ्कर लाग्छ हाँस्ने भन्दै हौसेर स्टेज चढ्दा रहेछन् क्या। मलाई खुसी लाग्यो।
एपिसोड 1 मा
एपिसोड 1 दिपक दाई जानुभएको होला एपिसोड।
दिपक दाई
दिपक दाई गएको बेला त कत्रो ऊ पनि आइसक्यो नि कुराहरू है।
दिपक दाई नहाँसेर फेरि के हाँस्ने त्यहाँ छैन, गतिलो छैन, बिजोग गरिरहेछन् होइन।
अस्ति भर्खर सोमा पनि यही कुरा आएको थियो।
हो
अनि अर्को चाहिँ तपाईँहरूको नयाँ सेट बनिराखेको स्टोरी हालिरहनु भएको थियो होइन। अब तपाईँलाई आरोप लागिरहन्थ्यो कपिल शर्माको सो चोरिस भनेर, यसपालि जति तपाईँले स्टोरीमा सेटको डिजाइन हाल्नुभएको छ नि, लगभग लगभग कपिल शर्माको टिभीमा आउने सोको स्टाइलिङमै दिनुभएको छ। चोर्नु चोर भनिहालिस् होइन, लुन त अब सेटै ल्याउँ भन्ने विचार आयो कि
होइन होइन, त्यस्तो त्यो अब सेम त छैन, तर त्यही त हो नि, एउटा घरको प्राङ्गणमा गर्ने भन्ने आइडिया हो त्यो होइन। अब यो चाहिँ कस्तो छ भने the Kapil Sharma so आफैमा ओरिजिनल कन्सेप्ट होइन, त्यो कन्सेप्टको धेरै सोहरू हुन्छन्। उहाँ मैले फलो गर्ने चाहिँ विशेष गरी हाउस नम्बर 420 चाहिँ म फलो गर्थेँ। त्यसमा चाहिँ त्यसकै अनि the Kapil Sharma show inspired भएर the Kapil Sharma so हो।
त्यसकै त हो नि कपिल शर्मा सोको inspired version.
अब हामी त्योबाट इन्सपायर्ड भएर पहिला जित दाईले मुन्द्रेको कमेडी क्लब गर्नुभयो, हामी जित दाईबाट इन्सपायर हुँदै कमेडी क्लब विथ च्याम्पियन हामीले गऱ्यौँ होइन। अब यो स्ट्रक्चर नै त्यही हो, त्यही नै हो क्या, एउटा घरको आँगनमा गरिने गफ हो। त्यहाँ विभिन्न थरीका मान्छे आउँछन्, डिस्टर्ब गर्छन्, गेस्ट आइरहेको हुन्छ, गेस्टलाई अब अरूतिर चाहिँ रोस्ट त्यति गरिँदैन, हाम्रोमा चाहिँ अलिकति रोस्टिङलाई पनि भ्यालु होइन।
ए हो भनिदिनु क्या, यत्रो लामो के गन्थन गरिरहनु, हो भनिदिनु।
हो बाले भएन नि होइन,
अब नाइट एउटा थिएन त नाइट पनि थपिहाल्नु भयो
त्यो पनि भइहाल्यो। अझ मलाई त the Vishal Bhandari so राखौँ भन्दै थिएँ, केटाहरूले उचाल्दै थिए, सबै त ल्याइसक्नुभयो दाइ, त्यति त बाँकी छ नि भन्दै थियो अस्ति।
होइन। तर होइन, अक्कल अनुसारको नक्कल भन्छन् नि त, अक्कल अनुसारको नक्कल चाहिँ गर्नुपर्छ क्या।
नक्कल
त्यो पनि त अक्कलै चाहिन्छ नि त, नक्कल गर्न पनि अक्कल चाहिन्छ भने जस्तै।
हो
अब चोरेको ता भए तापनि दर्शकलाई कति इन्टरटेन दिइरहेछ त्यो सोले भन्ने कुरा पनि इम्पोर्टेन्ट कुरा आउँछ क्या।
या
कति इन्टरटेन दिइरहेछ होइन, कस्ता कस्ता मान्छेहरू त्यसबाट बाहिर निक्लिरहेछन् भन्ने कुरा पनि आउँछ। अब हुबहु हो मैले चोरेकै हो भन्ने खालको कुरा पनि त्यसमा हुँदैन। तर अब त्यही हो, पस्किँदाखेरि केही न कोही न कोहीसँग इन्सपायर हुन्छ।
यस्तो हो नि त फेरि त्यो जे नै इन्सपायर हुन्छ, जस्तो हामीले
होइन हुन्छ त्यो त।
त्यही त।
गर्ने सोका कन्टेन्टहरू कहीँ न कहीँ कता अब आउने यही नै हो। अतिथिहरूलाई ल्याएपछि बोलाउने ल्याएपछि प्रश्न त्यही नै हो, अलिकति रमाइलो गर्नु पऱ्यो भनेको त्यही 4-5 वटा फर्मेट बाहेक केही नै छैन यो संसारमा हेर्नु होइन।
त्यस
तर त्यसलाई कसरी कस्तो बनाउने भन्ने त हो नि आफ्नो साइडबाट।
कमेडीमा त दुईवटा चिज हो के, त्योभन्दा फरक चिज कसैले काहीँ दुनियाँबाट खोजेर लिएर आउँछ भने म उसलाई अवार्डै दिउँला होइन। कमेडीमा दुईवटा चिज हुन्छ, एउटाले जोक भन्छ, अर्कोले हाहा गरेर हाँस्छ। अब दिदी तपाईँ हा गरेर नहाँस्नु, उता अर्चना पनि त्यसरी नै हाँस्छ भन्नु दिदीलाई आपत पर्दैन होइन?
म कसरी हाँस्छु? हि गरेर हाँस्नु।
त्यही त होइन।
के इङ्ग्लिसमा हाँस्थेँ म त गरेर।
अनि जोक, अनि अब जस्तो के हुन्छ त भन्दाखेरि के भन्छ, सेटअप हुन्छ, बिल्डअप हुन्छ, पन्च लाइन हुन्छ, मिठो लाग्यो भने एउटा ट्याग जोडिन्छ, यति हो बेसिक फर्मुला।
त्यही हुन्छ।
अब यो चौथोभन्दा पाँचौँ फर्मुला छैन होइन। अब सुमनलाई तिमी जोक नभनिकन नभन क्या, उता पनि जोक भन्छ त्यसले, भन्न त मिलेन नि त नि। अनि दिदीलाई होइन दिदी भएन, हाहा गरेर नहाँस्नु, अर्चना पनि त्यसरी नै हाँस्छ, फरक चाहियो भनेर त अलिक गएन होइन।
ए मैले फरक भनेको छैन नि त, तर आगो आगो भनेको छैन।
त्यो त भइरहेछ।
अनि
उसले आग आग भने छैन त,
दिदीले त्यति,
मेरो फरक छ नि,
दिदीले आगो
आफ्नै क्रिएटिभिटी हो नि त दिदीको त्यो,
मेरो टोटली मेरो आफ्नै हो त्यो, अलिअलि चोरेको क्रिएटिभिटी हो।
एक वर्षसम्म दिदीले थोरै, दिदीले एक वर्षसम्म आगो आगो भन्नुभयो नि त, 1.5 वर्षसम्म।
त्यही भएर त सो त्यस्तो राम्रो भयो त।
अस्ति त्यो फिल्म रिलिजको बेलामा झन्डै फेसबुकमा आगो लगाइदियो।
यसपालि सोचिरहेको छु दुईचोटि आगो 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 भन्नु भनेर, एउटा आगोले पुगेन, फायर
फायर
इङ्ग्लिसमै दिने हो।
फायर फायर एमए भन्ने होला दिदीले।
आगो पनि भन्ने फायर पनि भन्ने, दुइटै भन्ने। अब यसपालि चाहिँ
यो जोक पनि कसले भनेको हो क्या त्यतिखेर, त्यो फिल्मको पुरै तपाईँहरूलाई फेसबुकबाट लगाइदिएको थियो नि त, त्यो बेलामा कसले भनेको हो मलाई याद चाहिँ आएन।
अब यो मैले विचार गरिसकेँ, केटाहरूले यो सिजनमा यो जोक पनि त राम्रै चलाउँछन्।
दिदीले 1.5 वर्षसम्म आगो कि आगो भन्नुभयो, आगो लाउनै आँटिसक्यो फेसबुकमा भन्थे केटाहरू, मरिमरि हाँस्थे। यो
तेरिका
फेसबुकको आगोले कति दुःख दियो दिदी?
दसैँको कुरा नसम्झौँ, म त टिकामा नै आगो देख्दै कहिले काहीँ के हो भने कस्तो दसैँको कुरा नसम्झौँ, दसैँको कुरा अब तर त्यही हो, शुद्ध तरिकाले काम गरौँ जस्तो लाग्छ कुनै पनि काम गर्दाखेरि होइन। त्यस्तो मिसावट काम कहिले नगरौँ, शुद्धतामा विश्वास गरौँ र होइन होइन यही फिल्ड हो, योभन्दा बाहिर जान सकिँदैन, त्यस कारणले गर्दा गाह्रै छ।
यो दिदीलाई गाह्रो छ हौ के भन्ने है।
होइन, पटक पटक परिरहन्छ, नयाँ नयाँ ट्रेन्ड आइरहन्छ दिदीको लागि नि, कहिले के कहिले के।
तर आइरहोस्, किनभने अब म जीवित भएर काम गर्न पाइरहेको छु नि त।
तर त्यस्तो कुराहरूले दिदी मच्योर पनि बनाउँछ नि है, धेरै मान्छेलाई मच्योर।
धेरै
जस्तो गाली खान सक्नु चाहिँ सबैभन्दा ठुलो क्षमता हो नि।
सिकिन्छ पनि।
फेरि गाली गर्न सक्नु चाहिँ म क्षमता मान्दिनँ, त्यो चाहिँ जतिखेर अहिले क्यामेरा अफ गऱ्यो भने म ठ्याक्कै 10वटा जति गाली गरिदिन्छु होइन। तर गाली सुन्न सक्नु चाहिँ त्यो सहनशीलताले चाहिँ फेरि मान्छेलाई साँच्चै नै गन्तव्यमा पुर्याउँछ क्या।
त्यो फेरि अर्को पाटो भयो। तर यहाँ मैले हाम्रो नेपालमा देखिरहेको छु, कसैलाई पनि संस्था होस् या सर्जक होस्, कसैलाई पनि गालीबाट अछुतो राखेका छैनन्, सबैले गाली खाइरहेछन्। भनेपछि यो कतातिर गइरहेछ यो संस्कार भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन गयो क्या अहिले चाहिँ, झुन्ड भएको त्यो चाहिँ क्या।
झुन्ड बनेर गाली गरिरहेछ मेन चाहिँ।
गाली खानु त हेर्नु, काम गर्दाखेरि कहिलेकाहीँ गाली खाइन्छ, आमा बाबु पनि गाली खाएरै हुर्केर यहाँसम्म आएको हो।
हो
दर्शकहरूले पनि आमा बुवा सर नै हामीलाई माया गर्दै गाली गर्दै गर्नुहुन्छ कन्टेन्ट बिगाऱ्यौँ भने। तर अनावश्यक किसिमका गालीहरू चाहिँ सहन सकिँदैन नि त, त्यतिखेर चाहिँ गाह्रै हुन्छ क्या।
हो। अब कस्तो भने नि दिदी, अचम्म के लाग्छ थाहा छ, उहाँहरूले जुन त्यो पर्दामा हामीले बनाएको इमेज हुन्छ नि, पर्दाको भण्डारीको इमेज त फरक छ, म विशाल भण्डारी त फरक छु नि त होइन।
त्यही त
मलाई त्यो पर्दाको भण्डारी सम्झेर पनि गाली गर्नुहुन्छ क्या उहाँहरूले। जस्तो मानौँ सबैभन्दा डिसिप्लिन लाइफ सायद हाम्रो टिममा म बिताउँछु, जस्तो म जुरुक्क उठेर जिम जान्छु, आफ्नो एक्सर्साइज सक्छु, स्टुडियो जान्छु होइन।
हो।
अनि त्यसपछि त्यो 2-3 घन्टाको वर्कआउट गर्ने चिजहरू छुट्या छैन, आफ्नो काम गर्छु, टक्क घर फर्किन्छु। म त्यति धेरै फङ्सन्सहरूमा पनि दिदीले सोध्नुहुन्छ होइन, अधिकांशमा त एउटा टाइमसम्म त इन्भिटेसनै आउँदैन थियो, चिन्नु जान्नुको भण्डारीलाई कसले बोलाउनु होइन। तर आजकल इन्भिटेसन आउँदा पनि के हुन्छ नि, मसँग त्यति समय रहँदैन, म पुग्दिनँ होइन, म सिधै मेरो सेड्युल फिक्स छ। तर मलाई चाहिँ रक्सिया जडिया भनेर गाली आउँछ क्या। अनि मलाई त्यो मान्छेप्रति कहाँ हाँस उठ्छ भने देखेको छस् र तैँले कुनै दिन मैले खाएको त मेरै इन्डस्ट्रीको मान्छेले पनि देखाएको छैनन्, धेरै थोरै मान्छेहरू होलान् जसले देखाएका छन्।
हो।
फेरि म खाँदै खान्न, म एकदम क्लिन हुँ भनेर म दुईवटा फेस पनि बाँच्दिनँ। कहिलेकाहीँ के अरे मन लाग्दा, कहिलेकाहीँ ओकेजनमा फर्स्ट एपिसोड रिलिज भयो, खाना मन लाग्छ, सबैजना बसेर होइन हामी सेलिब्रेट गरिन्छ होइन, खाँदै नखाने पनि होइन, तर देखेकै छैन नि त कसैले।
फिल्म लाइनकै भनौँ न, मदनले मसँग टुर गर्दा थाहा पाएको चिजहरू हो यो होइन। भनेको मतलब चाहिँ म त्यस्तो बचेर हिँड्ने मान्छे हुँदा हुँदै नि उहाँहरूलाई के लाग्छ भने अब त्यसमै गाली छ क्या तल होइन।
हो
अब मलाई चाहिँ अचम्म के लाग्छ भने म त मच्योर भइसकेँ, मेरो श्रीमती, मेरो छोराछोरी, मेरो बाबुआमा, मेरो सासु ससुरा, उहाँहरू त मच्योर हुनुहुन्न नि त, उहाँहरू त यो इन्डस्ट्रीको मान्छे होइन नि त, उहाँहरूलाई थाहा छैन नि त मेरो छोराले यस्तो गाली खाइरहेछ, मेरो बाउले यस्तो गाली खाइरहेछ, मेरो बच्चाहरूको माइन्डमा के पर्छ होला जस्तो लाग्छ क्या कहिलेकाहीँ होइन।
हो त, हो नि, हो, हो
अनि त्यही भएर मैले आफूले आफूलाई चाहिँ काउन्सिलिङ गर्दिनँ कि म मेरो छोरीलाई चाहिँ गरिरहन्छु क्या, तिम्रो बाउको पेसै हो है यो पार्ट अफ लाइफ हो, पार्ट अफ my profession हो भनेर नि मैले आफ्नो फ्यामिलीलाई काउन्सिल गरिरहनु परेको छ क्या।
हो,
त्यसै गरी उहाँहरूले आफ्नो परिवारलाई गरिरहनु परेको छ क्या।
हो,
गाली गर्नेले त गरिदियो, ऊ भयो, ऊ टाट पल्टेर सुतिसक्यो अब त्यहाँ होइन। अब गर्ने के त त्यसपछि त परिवारको मान्छे वरिड छन्, ओहो बिचरा विशाल भनेका छन्, बिचरा मेरो बाउ भनेका छन्, बिचरा मेरो छोरा भनेका छन्, दिदीको केसमा बिचरा मेरी छोरी भनेर बुवा हुनुहुन्छ होइन, एउटा उमेर पुगेको रमाइलो मान्छे हुनुहुन्छ, कति टेन्सन हुन्छ होला बुवालाई क्या होइन। दिपक दाईको फ्यामिली छ, श्रीमती छोराछोरी, त्यो छोराको दिमागमा के हुन्छ होला, भर्खर करियर सुरु गर्दैछ उसले, यो फिल्डमा काम गर्नु कि नगर्नु हुँदैन, छक्क पर्छ नि त।
त्यही
जस्तो मेरो छोरी त डराउन थालिसक्यो क्या अब। अनि मैले भने तिमीले तिम्रो फादरले गरेको गुड थिङ मात्रै हेर न, तिम्रो क्लासभित्र कतिजनाले चाहिँ तिम्रो बाबाको सो हेर्छ त्यो मात्रै हेर, उनीहरूले मन पराउँछन् कि मन पराउँदैनन् मात्रै सोच न। मन पराउनेले त हामीलाई गाली गर्दैन नि त, मन पराउनेको त सङ्ख्या ठुलो छ नि त, 20 लाखले सो हेर्ने हो नि त, गाली गर्ने त कतिजना छन् र 100 जना हो क्या।
त्यही।
त्यो 100 जना चाहिँ फेरि ठ्याक्कै अगाडि आइपुग्दो रहेछन् नि। मलाई त कहिलेकाहीँ के लाग्छ भने नि मदन, यो मुर्गा खोज्छन् जस्तो लाग्छ क्या त्यो गाली गर्नेहरूले चाहिँ। जस्तो के गर्ने भने एक समय अब के गर्ने त, विशाल भण्डारीको रक्सी खाएर एक्सिडेन्ट भयो, लेख त्यसलाई जडिया लेख, 3 दिन लाग्यो अब त्यहाँ, ए जडिया भण्डारी भनेका छन्, यो भनेका छन्, त्यो भनेका छन्, मेरो छोरी कमेन्ट पढ्छ, ऊ बौलाइसक्यो, अब बाउलाई जडिया भनिरहेको छन्, कसरी हेर्ने त्यो होइन। अनि त्यो भयो। फेरि अर्कोचोटि के गर्ने त भन्दा ओहो सजनले फल्नाको मिमिक्री गर्ने, ठोक त्यसलाई कमेन्टमा ड्याङ ड्याङ ड्याङ। त्यसपछि सुमन कार्कीले ए तैँले फल्नाको पोस्टर सेयर नगर्ने, ठोक यसलाई ड्याङ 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 हान्नु होइन। त्यसपछि ए छक्का पन्जा जहिले पनि दसैँमा ल्याउनु पर्ने, तिमीहरूको बाउको बिर्ता ठोक दिपक राजलाई भनेर ड्याङ ड्याङ। यो चाहिँ कस्तो लाग्छ भने नि, यो मुर्गा खोज्छन् होला क्या उनीहरूले। यसो सोचो सुतो टेन्सन भयो, 50-60 जनाको ग्रुप च्याट पनि होला, सुन्न कसलाई गाली गर्ने त्यसरी सल्लाह हुन्छ कि जस्तो लाग्छ क्या, नत्र नि कसरी रकेट आएको जस्तो आउँछ त नि एक कुरो होइन। बिचरा
यो इन्टरभ्यूको तलबाट यसो रकेट आउन बेर छैन।
आउँछ आउँछ। होइन दसैँ त योपालि पनि मलाई सामाजिक सञ्जाल खोलो भने त खासै सम्झिन मन छैन। धन्यवाद तपाईँहरूको धर्मपुत्र धेरैजनाले बनाइदिनु भएको थियो दसैँमा। ठिकै छ, मेरा बाबाआमा त खुसी नै हुनुहुन्थ्यो।
बिचरा दिदी होइन, मलाई दिदीको माया लाग्छ क्या, ननभेज पनि खानुहुन्न पुरा। एक्सर्साइजसँग चाहिँ दिदीको घृणै छ,
गर्न दिएको।
गर्नुहुन्न, तर अरू हर कुराले त एकदम क्लिन बस्ने मान्छे हो नि त दिदी। सबैलाई माया गरौँ, कसैलाई दुःख परेको छ भने हेरौँ, उति नै पशुपतिनाथ पहेँलो लुगा लाएर पुगि नै हाल्नुहुन्छ।
भगवान्को उति नै प्रार्थना गर्नुहुन्छ।
बेला बेलामा दिपालाई लगभग लगभग मिल्ने थियो भने नि यिनीहरूले कसम श्रीलङ्का पुर्याएर आउँथे, नसकेर हो, इन्डियाबाट नि फर्केलान् भनेर नि समुद्र पारी क्या श्रीलङ्कै पुर्याइदिएपछि त सक्यो नि त अब।
नाममै श्री झुन्डाएका छन्, कहाँ श्रीलङ्का पुऱ्याउन सक्छन्?
लङ्का जलिसक्यो दिदी।
लङ्का चलिसक्यो, नामको पछाडि श्री छ अरे।
त्यो सुरु सुरुमा क्या दिपा दिदी कमेडी क्लबको फर्स्ट फर्स्ट एपिसोडमा क्या कमेन्ट आउने रहेछ है, त्यतिखेर त कमेन्ट पढ्थेँ क्या त्यो विवाद नहुन्जेलसम्म। ला अब एपिसोड आइरहेछ भर्खर, पहिलो दोस्रो एपिसोड छ, के छ त भनेर यसो हेऱ्यो, के लेखेको छ, यो मोटीलाई निकाल दिपालाई क्या। अनि त्यसपछि कसले हो, सुमनले हो कि कैलाशले पठाएको, होइन यसको चाहिँ केक खाइदिएकी छिन् हाम्रो दिदीले भनेर पठाउँछ ग्रुप च्याटमा, यो त दिदी यो मोटीलाई निकाल भनेर त्यसले त 50वटा कमेन्ट गरेछ, एउटै रहेछ क्या त्यो फेरि। म त हाँस उठेर एउटै मान्छे रहेछ अनि सबैको क्या, जस्तो मदनले कमेन्ट गरेको छ नि त्यसको तल रिप्लाईमा ठोक्दो रहेछ, मान्छे चाहिँ एउटै रहेछ क्या। त्यति फुर्सद पनि कस्तो भएको मान्छेलाई दिगदार।
होइन फेरि त्यो उहाँहरूको प्रोफेसन पनि हुनसक्छ कि, फेरि फुर्सद नहुन पनि सक्छ, जागिरै त्यही पनि हुनसक्छ नि त। फेरि
ए आजकल त्यस्तो पनि ट्रेन्ड छ हो, खनिने
खै के के छ खै थाहा भएन हजुर मलाई त,
एकचोटि बोलेर पाइसक्यो।
खै थाहा भएन हजुर मलाई त। यो तपाईँहरूले के के बोलिरहेको छ मैले कपास हालेको छु है हजुर, मैले केही सुनेको छैन हजुर।
कुन प्रसङ्गमा थियौँ रे हामी?
हुन त हो, 50जना ल्यापटप भएको मान्छे भए पुगेको नि होइन, गाह्रो छ
हे भगवान्,
मैले नि कपास हालेको छु, थाहा छैन के भन्ने अब। मेरो त एउटा डेस्कटप छ, ल्यापटप
है।
एउटा कपास सो राख्नु क्या तपाईँहरूले, सोने कपास हो सुन्नु न।
एउटा।
ठुस्दियो सकियो।
त्यसुकै होला,
अयो छ्या, पहिला अस्ति एकचोटि सजनको पनि यसरी नै हाँसिएको थियो, रमाइलो पनि भएको थियो है।
हत्तेरिका हत्तेरिका।
आज मदनले के के भन्यो भने यार
मैले केही भनेको छैन भन्ने तपाईँहरू नै हो। मैले खासै धेरै बोल्नु परेको पनि छैन, कोही कोही यस्तो राम्रो अतिथिहरू पनि आइदिनुहुन्छ।
ठिकै छ त। दिपा दिदीको के छ, एक वर्षसम्म सुनेर हाहार आगो भन्ने हो, यहीँ त बोल्ने हो। जम्मा दुईवटा डायलग छ दिदीको।
मैले हाँस्न बिर्सिसकेको थिएँ है, चाँडै सोल्याउनु रे क्या।
त्यो चाहिँ समस्या हुन सक्ला।
एक दिन क्या, एक दिन सुशान्त थियो कि कसले हो होइन, दिदी के अरे सेकेन्ड एपिसोडको सुटिङ थियो, दिदी कता जानुभएको थियो, पेजभरि लेख्दै थियो क्या आहा आगो होइन। अनि के पो थियो दिदी अर्को तपाईँको थिएको, तिनवटा थियो नि, आगो पछि अर्को थियो क्या एउटा, ए होइन
माटोमा मिलाइ के थिएन
होइन माटो होइन, माटो मनोज दाईको हो।
माटो बनाए त मनोज दाईको हो, अर्को एउटा छ क्या दिदीको होइन, त्यो सबै ए मार्यो मार्यो भन्ने थियो होइन।
मार्यो मार्यो।
पुरा हेर्छु सुशान्त कि पूजन हो दुई लेख्दै थियो क्या, एक पेज भरिसक्यो क्या त्यही लेखेर। अनि के गर्दैछ चाहिँ केटा भनेर सोधेको कि दिपा दिदीको स्क्रिप्ट भन्छ, केही छैन दियो लगेर।
मलाई ल्याएर दिएको। दिदी आज तपाईँ यो बोल्नुपर्छ जोकहरू भनेर देखाउँछ, हाहा आगो मार्यो यो मात्रै लेखेर दिएको छ। त्यतिसम्म त उडाउँछन् मलाई।
अथवा त्यो पनि त फेरि कला हो नि त, बसी बसी हाँसेर पैसा कमाउन जो कोहीले कहाँ सक्छ त,
ठुलै कला हो नि, त्यो पनि हो।
के के भन्नुहुन्छ भन्नुहुन्छ नि दिदीले, पछि गाली गर्नुहुन्छ नि त उडाइसकेपछि तल आएर, ओइ अहिले आज मलाई उडाइ छैन भन्दै।
त्यो फेरि मन जितेर हो नि त होइन।
त्यही त।
नभए प्रोफेसनल भएको भए टक्क हाँसिसक्ने झोला बोक्ने हिँड्ने हुन्थ्यो होला नि त।
अब भन्दैनन् क्या ती केटाहरू फेरि बदमासहरू, जस्तो काउन्टर लाइन माग्छन् होइन हामीसँग, अनि
फेरि भन्न त कहाँ भन्छन् त, तपाईँले हामीलाई, हामी तिनजनालाई एउटा एपिसोडमा बोलाउनु भएको थियो, मारेर त्यहाँबाट भर्सक ननिस्क्यो जत्तिकै बनाउनु भएको थियो, केही भन्नुभएको थियो हामीलाई अगाडि थिएन नि।
होइन ल तिमीहरू त गेस्ट आएको थियो नि त होइन, म उत्सव मदन अनि वर्षा थियो होइन।
त्यही त।
जस्तो दिपा दिदी र हामी त टिमकै भयो नि त, अब हामीसँग डायलग माग्छन् होइन। जस्तो दिपा दिदीलाई एकचोटि गौडेलले के भन्यो भने त्यो दिलीप रायमाझीको पात्र गर्दै थियो उसले, अहिले भी भन न ल, अहिले भी भन न ल भन्ने उसले, अनि दिदीले चाहिँ नभन्ने भन्दिनँ भन्ने भन्ने एउटा डायलग माग्यो, दिदीले पनि भन्दिनँ भन्नुभयो, धन्न भनिनन् भन्दै हिँड्थ्यो क्या होइन। अनि त्यो अब एकचोटि मलाई के गर्यो भने त्यो बुढाको क्यारेक्टर गर्ने थियो, अनि मेरो भर्खर भर्खर त्यो स्टाटसवाला विवाद भइरहेको थियो, अनि रसमा हुन्थ्यो नि त, म पहिला एक्सन भन्नु पऱ्यो, त्यो दुइटा एक्ट सिद्धिएपछि अनि आफू फेरि आएर छिरेर त्यो गेस्टको पार्ट कन्टिन्यू गर्नुपर्ने होइन।
धन्न फसिन मरे।
बुढाको पर्फर्मेन्स थियो, दाइ दुईवटा बुढाले तपाईँको एकदम भयङ्कर कुरा काट्छौँ हामी, अनि कुरा काट्दाखेरि चाहिँ लास्ट डाइलग यो हुन्छ हाम्रो भनौँ, त्यो डाइलग याद भयो नि त। यसपछि चाहिँ तपाईँले के गर्नु भने माइकमा ओइ केटाहरू के गरिरहेको, मैले तिमीहरूको सब सुनिरहेको छु माथिबाट मात्रै भनिदिनु है दाइ भन्यो, ए हुन्छ हुन्छ भने जोक सोधिएन। दुईवटा बुढा मिलेर त्यो स्ट्याटसमा भएको लफडामा मलाई पुरै कुरा काट्यो हो। अनि त्यो मेरो क्यु आयो नि त, क्यु आइसकेपछि मैले माइकमा ओइ केटा के हो मैले माथिबाट सुनिरहेको छु भने, हेर हेर भण्डारीको आत्मा भड्केको भन्थ्यो। त्यसपछि 3 महिनासम्म मैले जे स्ट्याटस हाले पनि फर्स्ट कमेन्ट हेर हेर भण्डारीको आत्मा भड्केको आउँथ्यो।
यो चाहिँ फेरि अर्को कुरा पनि होला, अडियन्सले तपाईँहरूको सोलाई कति डिटेल्समा हेर्नुहुन्छ भन्ने पनि हो नि त, कति डिटेल्समा हेरेर माया दिनुभएको छ भन्ने पनि त त्यो हो नि, सानो सानो लाइनहरू।
जस्तो अहिले पनि जस्तो कहिले आउँछ कहिले आउँछ भनेको कारण पनि त्यही त हो नि, एटेन्सन त हो नि।
त्यही हो, हामीलाई गाली गरिरहनु भएको छ, जस्तो मलाई पनि गाली गरिरहनु भएको छ, सजनलाई पनि गाली गर्नुहुँदो रहेछ सो ढिलो भयो भनेर होइन, अरू हाम्रो केटाहरूलाई पनि गाली गर्नुहुँदो रहेछ। दिललाई चाहिँ ज्यान देखेर डराउँछन्, गाली नै गरिहाल्दैनन् होइन, तर त्यो सबै मायाले हो क्या। मुख छोडेर पठाउनुहुन्छ हौ सो कहिले आउँछ भनेर, कम्ता खुसी लाग्दैन त्यो पढ्दा चाहिँ क्या, बरु सोको लागि चाहिँ मुख छोड न मलाई भने जस्तो हुन्छ क्या, कहिले ल्याउँछस् भनेर। अरू कुरामा मुख छोड्नुभन्दा साँच्चै दिदी मुख छोडेर पठाउँछन्, त टुटले किन सो नल्याएको भनेर।
हो है। टुट।
त्यस्तो टुट बिप हालिदिउँ न, सेन्सर हुन्छ फेरि,
हाम्रोमा त हुन्छ सेन्सर, तपाईँहरूकोमा पो
हाम्रोमा पनि हुन्छ।
हामी सेल्फ सेन्सर हो नि।
हामी त सेल्फ सेन्सर बोल्दै बोल्दैन, बोल्यौँ त अहिलेसम्म केही होइन, खुसुक्क
छैन, केही छैन, केही नै के रमाइलो त गरेका गरेछौँ, तर के के गरियो थाहा छैन, के के बोल्यो सबैजना अडियन्सले हेर्नुहुन्छ। त्यही अनुसारको अब आजको यो सोको कमेन्ट नहेर्ने निर्णयमा म पुगिसकेँ, सो खिच्दा खिच्दै होइन, लगभग अरू बेला पनि हेर्दिनँ। अब चाहिँ करेन्ट हो नि त टाइटल स्पोन्सर हाम्रो होइन, अब जति तपाईँहरू अहिले यो स्पोन्सरहरू त्यति नमिलेर बजारमा व्यवस्थापन नभएर सो ढिलो भइराखेको छ।
यो यसरी देखाइदिनु पर्ने हो।
एकछिन रमाइलो गरौँ अब अनि एन्ड गरौँ हामी।
The ultimate noodle experience. Current 3X spicy noodles, bold and flavorful.
पहिलो चरणमा चाहिँ म गीतको बोल भन्छु होइन, गीतको बोल भनिसके पछाडि यहाँहरूले कुन चाहिँ फिल्मको गीत हो त्यो अनुमान गर्नुपर्ने हुन्छ।
फिल्मको? ओहो
म हिन्ट्सहरू दिने कोसिस गर्छु। यो मैले पनि अब कति धेरै हामीलाई गीत थाहा हुन्छ तर सिनेमाको नाम थाहा हुँदैन कि कहिलेकाहीँ मैले पनि रिसर्च गरेर पत्ता लगाएको हो। अनि हामी अहिले धेरै फिल्मी प्रोग्राम गर्ने भएको हिसाबले फिल्मको बारेमा पनि हाम्रो दर्शकहरूलाई पनि अपडेट भइरहोस् भन्ने मेरो उद्देश्य हो। यति मिलाएँ मैले, तर अब गीत सुनेर फिल्मको नाम मिलाउन सक्नु भएन भने थाहा छँदैछ अडियन्सहरू आइहाल्नुहुन्छ झन्डामा, होइन? ओके
यो कहिले कोही
तपाईँ सिङ्गर भनेर किन भने यही कुरा निक्ल्यो हेर्नु त ल, गीतकै कुरा आयो नि त सुरुमा।
त्यही भएर म त फसेँ नि त्यहाँ।
ल ओके, एकदमै सुपरहिट गीत जनम जनम जिउलासँगै भाकेर बर पिपलु।
के बर पिपल
बर पिपल
गुड। रहर छ सँगै हुने तिमीसँगै, के छ के छ त्यस्तो कुन्नी तिमीसँगै।
हो क्या हो?
उहाँकै फिल्म चाहिँ हो, अनमोलजीकै फिल्म चाहिँ हो, होइन?
अनमोलकै फिल्म हो गाजलु होइन?
अलि पछाडिको film, captain,
captain captain
captain right.
right. Okay, मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, उदित नारायण झा र दिपा झाज्यूले गाउनुभएको यो भिडियोमा चाहिँ निखिल उप्रेती र अरुणिमा लम्साल हुनुहुन्छ।
पी मनैमा सँगै मेरो मनैको
यो ओभरअल फिल्ममा चाहिँ निखिल उप्रेती, अरुणिमा लम्साल, रमित ढुङ्गाना र रेखा थापा हुनुहुन्थ्यो।
ए अँ चारजना।
पिन्जडा,
होइन,
नो होइन, पिजडा होइन।
पिन्जडा होइन,
पिन्जर त डेब्यू फिल्म हो नि निखिल दाईको,
के पो थियो यार त्यो फिल्मको नाम?
एकदमै सुपरहिट फिल्म त्यो बेलाको।
5 अक्षरको छ होइन नाम?
इङ्ग्लिसमा त 7 पुग्यो।
पाँच हो। धड्कन।
धड्कन धड्कन
धड्कन, राइट। कसले सिकायो?
कसले सिकाउँछ?
ए ओके, ठिक छ।
धड्कन धड्कन हो।
यो गीत चाहिँ ल
कस्तो मान्छे, हामी आउँदैन हामीलाई सिकायो के
हामी फिल्म, हामी सिनेमा लभर होइन, त्यही भएर। एक त गरिब प्रोडक्सन, एक त गरिब प्रोडक्सन, क्यामेरा आफै
आयो भने कसले सिकायो, आएन भने जुर।
आएन भने गुवाच।
गीत बजेन भने लगभग तिहार आए जस्तो लाग्दैन। दियो बाली साँझको,
दियो बाली साँझको कन्यादान नै हो, हो गौरी दिदीको फिल्म होइन कन्यादान?
दियो बाली साँझ कन्यादान।
होइन होइन,
स्वर्ग
नारायण गोपाल, आशा भोसले र कुमार कान्छाको स्वर, चिनो फिल्म, राइट,
चिनो
चिनो चिनो राइट, चिनो चिनो।
चिनो। मै कन्फ्युज भयो कि झन्डै।
ए हामी त तिहार आयो, ए तिजको
तिहारै
तिजको लहर चाहिँ आयो,
लहरमा गएछौँ नि फुक्का।
तिजको। अर्को लास्ट है अब।
चिनो
उडायो हावाले यो मन, उडायो
उडायो हावाले।
उडायो हावाले यो मन उडायो।
हावाले।
रेनासाको फिल्म हो, रेनासा राईको फिल्म हो,
हो हो
साम्राज्ञीले खेल्या हो,
साम्राज्ञी छ। अनि त्यो हाम्रो
शिशिर दाईको डाइरेक्सन हो क्या हो?
होइन होइन, रेनासाकै डिरेक्सन, पहिलो फिल्म, फिल्मको नाम याद आएन क्या मलाई, मैले हेरेको फिल्म हो यो,
होइन होइन, रेनेसाको डिरेक्सन, रेनेसाको डिरेक्सनको हिसाबले पहिलो फिल्म।
डेब्यू फिल्म हो
डेब्यू फिल्म है रेनेसाको। रेनेसाको डेब्यू फिल्म के हो त?
त्यो। इङ्ग्लिस नाम थियो नि,
लन्डन लन्डन, पेरिस लन्डन, के अरे
त्यही त, के त पुरै भन्नु नि, होइन, into
होइन होइन,
London, into Mintu
into.
Indo Minto लन्डनमा हो,
London London
London. देख्यो हामीलाई आउँदो रहेछ कि रहेछ त।
Good, congratulation, successful
अनि
into.
people, congratulation.
Successful
अब दिपा दिदीको पालो, त्यसपछि तपाईँको पालो ल, पालै पालो अब चाहिँ दिदी।
अहिले चाहिँ कसले गरेको थियो त?
ए अँ, लगभग तपाईँले त
पाले पालो त छ नि,
के गरे यो?
ह्यान्डल गर्नुभयो। ओके दिदी, तिनजना हास्य कलाकारको रियल लाइफ जोडी मध्ये तपाईँलाई कसको जोडी सबैभन्दा धेरै मनपर्छ? धुर्म सुन्तली, केदार घिमिरे सीतादेवी कि जितु नेपाल मुना राउत नेपाल?
यो व्याख्या स्याख्या केही गर्न पाइएन,
केही गर्न पाएन।
Why?
बर्बाद।
फिल्मको त जोडी होइन, real लाइफको जोडी, रियल लाइफको जोडी एकदमै केदार र सीता।
Real life जोडी, रियल लाइफमा। ओके, यो दुईजना दुई जोडीहरूमध्ये रियल लाइफकै जोडी है, मध्ये कुन चाहिँ जोडी तपाईँलाई ज्यादा आइडल लाग्छ? प्रियङ्का आयुष्मान कि निश्चल स्वस्तिमा?
प्रियङ्का आयुष्मान आइडल लाग्ने, निश्चल स्वस्तिमा।
आइडल लाग्छ अरे अलिक अलिक
ओके, नेपाली चलचित्र क्षेत्रको पर्दाको कुन चाहिँ जोडी तपाईँलाई मनपर्छ? भुवन केसी तृप्ति नाटकर कि राजेश हमाल करिश्मा मानन्धर?
राई समाल करिश्मा मानन्धर।
पछिल्लो समयका पर्दाका जोडीहरू है, कुन चाहिँ मनपर्छ? दयाहाङ राई मिरुना मगर कि अनमोल केसी जसिता गुरुङ?
दया मिरुना।
ओके, दुईमा एक दिदी छान्नु होला है।
गाह्रो।
विशाल भण्डारी कि दिपेन्द्र लामा?
विशाल भण्डारी।
विशाल भण्डारी कि रवि श्रेष्ठ?
विशाल भण्डारी कि रवि श्रेष्ठ? विशाल भण्डारी।
ओके, सजन श्रेष्ठ कि भरतमणि पौडेल?
सजन श्रेष्ठ, भरतमणि पौडेल। सजन श्रेष्ठ।
सुमन कोइराला कि कैलाश कार्की?
सुमन कोइराला।
कि कैलाश कार्की?
कैलाश कार्की।
सुमन कोइराला कि सुमन कार्की?
सुमन कार्की।
कोइरालालाई गाह्रो छ यो देशमा।
कोइरालालाई गाह्रो छ, घर गएर छ अहिले।
जो मसँग निकट छ होइन।
ओके, लास्ट है दिदी, कुञ्जना घिमिरे सुन्तली कि सीतादेवी तिमल्सिना चन्द्रमुखी?
सुन्तली।
ओके, विशाल दाईको पालो है।
फसाउ फसाउ, अब मलाई फसाउ।
रियल लाइफको यो कुन चाहिँ जोडी
भन्नु न, फ्याट फ्याट त गेम हो नि।
तपाईँलाई आइडल लाग्छ?
ओके,
केकी अधिकारी, रोहित तिवारी कि ऋचा शर्मा, दिपेक्ष विक्रम राणा?
म अब ज्वाइँसँग पनि नजिक भएको हिसाबले रोहित केकी।
ओके, पर्दाको कुन चाहिँ जोडी तपाईँलाई मनपर्छ? सौगात मल्ल र सृष्टि श्रेष्ठ कि अनमोल केसी र जसिता गुरुङ? पर्दाको है।
अब मलाई चाहिँ लभ स्टोरी अलिकति हिरोइक मान्छेहरू मनपर्ने भएको र अनमोल जसिता।
ओके, कुन चाहिँ हास्य कलाकारको जोडी मनपर्छ? केदार सीतादेवी कि जितु नेपाल, मुना राउत नेपाल?
हाँस्य कलाकारको जोडी केदार दाईकै मनपर्छ मलाई।
ओके, दुईटामा एउटा।
भाउजू पनि ट्यालेन्ट हुनुहुन्छ, छोरा पनि अहिले त फिल्म रिलिज भइरहेछ छोराको पनि।
शुभकामना छ, परिवारै सिनेमा अभिनयमा लाग्नु भएको छ, शुभकामना सबैलाई।
सबलाई शुभकामना।
खाना पकाइसकेर पनि भाउजूले कट भन्नुहुन्छ अरे
बाध्यता दिदी, हाम्रो बाध्यता, यो जोकमा पनि हाँस्नु पर्यो, बाध्यता छ, अब हाम्रो पनि सो चलाउनु छ, के गर्नु।
होइन। अब यहाँ अनि कैलाशहरू सजन बोलाएको हो कि जोक भन्दै त राम्रो जोक हामीलाई त आउँदैन नि।
ओके विशाल, दुईटामा एउटा है।
ओके,
बालेन शाह र हर्क साम्पाङ।
बालेन शाह,
राम्रो। केकी अधिकारी र रिमा विश्वकर्मा?
रिमा विश्वकर्मा,
रिमा विश्वकर्मा र ऋचा शर्मा।
ऋचा शर्मा। जोरिसकेँ नि त मैले रिमालाई त एकचोटि खुसी पार्नु पऱ्यो नि सबैलाई।
त्यही त,
यस्तो
अब अर्को अप्सनमा तपाईँले के के भन्नुहुन्छ सोध्दिनँ।
ल,
केकी अधिकारी र प्रियङ्का कार्की?
त्यसमा त के किन भनिहाल्छु नि।
ओके। निरसा र सन्तोष पन्त?
निर्सा और सन्तोष पन्तमा मैले निर्सा सरलाई रोज्छु किनभने मेरो गुरु हुनुहुन्छ उहाँ। मलाई टेलिभिजन ब्रोडकास्टिङ नै उहाँले सिकायो।
ओके।
यो व्याख्या गरी गरी बोल्न पाइने रहेछ। अघि त मैले केही नबोलिकन बोलेँ त।
पाइँदैन भनेको मैले चिप्काइदिइरहेको हो कि।
ए पेलेको
सन्तोष पन्त र मनोज गजुरेल?
Manoj Gajurel,
Himesh Pant र Vicky Agrawal?
Himesh Pant champion,
Okay. Bharatmani Paudel र सुमन कार्की?
Suman Karki.
यहाँ किन यहाँ चाहिँ च्याम्पियन नरोज्नु भएको?
होइन, सुमनसँग मेरो फेरि छुट्टै खालको ऊ छ,
ए ओके।
बन्डिङ छ।
बन्डिङ छ।
भरतमणि पौडेल र हिमेश पन्त?
भरतमणि पौडेल,
ठिक छ, मिलाउनु भएको होला त्यो मास्टरसँग, बुझेँ मैले। मेक्सम गौडेल र Sajan Shrestha?
Maksam Gaudel,
Comedy champion र कोहलपुर एक्सप्रेस?
comedy champion. यसमा त यो त क्वेसनै रङ भयो।
जे भए पनि त बिचरा
कसैले आफ्नो फ्लप भएको प्रोजेक्ट रोज्छ होला त?
रोज्नु पऱ्यो नि त, जे भयो भने त्यही फ्लप भएको प्रोजेक्टको जोक बेचेर अहिलेसम्म तपाईँले कमेडी च्याम्पियन चलाइरहनु भएको छ। यो थिएन त तपाईँको आदि कन्टेन्ट हुँदैन थियो।
त्यो पनि हो भने त।
दुइटै क क छ, छोडिदिनु।
जमाना गएको छ।
यस्तो नि फेरि पैसा त कमाएको हो नि, घाटा गएन नि हामी।
त्यही त, कमाएको थियो। ए हो,
सुन्नु न अब लास्ट अन्तिम छ, अनि त्यसपछि
हजुर,
ए हामी त आफै बोल्न थालेछौँ।
अनि गफ गर्नु, त्यसपछि हामी गफ गरौँ कि क्यामेरा अफ गरेर।
ल ल, ए साँच्ची तपाईँको पो इन्टरभ्यू हो त, यो त बिर्सिन्छु क्या म कहिले काहीँ नि। Short term memory loss बज्ने।
Deepak Raj Giri र दिपाश्री निरौला?
ओहो, यो दिपा दिदी
ओहो चाहिँ किन त अगाडि?
होइन, दिपा दिदीलाई रुचिसकेपछि पुग्छ क्या।
यहाँ हेर्नु त, मैले करेन्ट उठाउँदै थिएँ, मैले अब मलाई यसमा कसरी पुग्यो?
अघि मैले दुईचोटि विशाल भण्डारी भनेको छु। आफूलाई मनपर्ने मान्छे पनि थियो कि बा के थियो थाहा छैन, अब नजिकै ड्याङ्ग राख्दैछ,
अनि दिपाश्री निरौला भन्नु पऱ्यो नि त
दुईचोटि भन्नु परेन।
तर होइन, ओहो भन्नुभयो कि किन त ओहो चाहिँ?
होइन? ओहो भनेको चाहिँ मलाई दिपक दाई पनि उति नै मनपर्ने भएर ओहो भनेको मैले फेरि दिपक के अरे दिपक दिपा नै हो मेरो दिमागमा।
ओहो राम्रो, कति राम्रो भन्न खोजे। ए
मेरो त्यो सोफामा पनि दिपक दिपै बस्नु भएको छ भने जस्तै सोचमा हामी चलिरहेको हुन्छौँ नि त। जस्तो दिपक दाई नहुँदा नि दिपक दाईको जोक आइरहेको हुन्छ क्या त्यहाँ, अनि त्यसले गर्दाखेरि त्यो चोइसै थिएन दिपक दिपै।
जहाँ दिपक त्यहाँ दिपा, जहाँ दिपा त्यहाँ दिपक, तर जहाँ मनका कुरा छ त्यहाँ चाहिँ करेन्ट छ होइन?
अनि जहाँ दिपक दिपा त्यहाँ पैसा फेरि कलेक्सन बक्स अफिस, अनि सकिएन।
जय शम्भु बाबा भोलेनाथ।
हाम्रै सो हेर्नु न कस्तो चल्यो।
त्यो त तपाईँको सिनेमा पछाडिका प्रस्तुतिहरू हेर्दाखेरि उहाँहरूको साथले राम्रै चल्नुभएको छ भन्ने प्रमाणित हुन्छ होइन? यो चाहिँ करेन्ट अहिले नेपालमा राम्रोसँग चलेको छ। फेरि करेन्ट पनि मार्केट एकदमै खतरनाक, डिफ्रेन्ट लेयर्स अफ छ, स्पाइसी पनि छ, अहिले त नन स्पाइसी पनि ल्याउनु भएको छ उहाँहरूले, सबैले खान मिलोस् भनेर हरेक उमेर समूहका मान्छेहरूले। सो तपाईँहरूलाई धन्यवाद, हाम्रो सोमा आइदिनु भयो, हाँसिदिनु भयो, आफै पनि उड्नुभयो, अरूलाई पनि उडाउनु भयो होइन? यो चाहिँ हाम्रो तर्फबाट करेन्टको प्रतिनिधित्व गर्दै तपाईँहरूको आउने नयाँ सोको लागि धेरै धेरै शुभकामना सहित यो दिपा दिदीलाई हाम्रो तर्फबाट करेन्टको, त्यो त तपाईँभित्रै करेन्ट छ, यो धेरै आगो लागेको होला त्यही भएर होइन।
अब करेन्ट लाग्यो नि त, करेन्ट ल
अब
त्यो अघि एउटा भाइले एक्टिङ गरेको जस्तै गर्नु थियो।
मिलेन।
यो चाहिँ विशाल दाईलाई पनि धेरै काम लाग्छ यो चाहिँ, किन भन्दाखेरि इन्स्टेन्ट रूपमा शीतनको आवश्यकता पर्न सक्छ दाइ तपाईँलाई, यहाँ पकाउनै नपर्ने शीतनहरू पनि छन्, त्यसमा पनि प्रयोग गर्न सक्नुहुन्छ यहाँले।
धन्यवाद यहाँलाई। अब यसको चाहिँ एउटा फाइदा चाहिँ हुने भयो मलाई, मेरो छोरीको चाहिँ फेभरेट हो क्या Spicy, current spicy
ए okay, nice.
है वाउ,
नै।
सबै चिज
मेरो नानाको, मेरो नानाको।
स्पोन्सर आउँछ भनेरै भनिँदैन, कतिपय चिज सत्य पनि हुन्छन्। उहाँहरूको प्रोडक्टले राम्रो ब्रान्डिङ गरेको छ अहिले यो पछिल्लो समय। Thank you very much current. यति भएपछि तिम्रो आयो टाइटल स्पोन्सरको पैसा।
मेरो त आयो आशा तपाईँहरूको पनि कुनैतिर होस् भन्ने थियो होला, यति तारिफ गर्नुभयो, उहाँले निहाल्नुहुन्छ, विचार गर्नुहुन्छ होइन।
सबैसँग।
मैले अझै मार्केटिङ बुझिसकेँ।
मार्केटिङ त एकदम मैले कति बुझेको छु होला सोच त, यो पछिल्लो 4 वर्षमा अब बहुत गाह्रो काम हो त्यो।
ओहो,
दिदीहरूले कसरी 30 वर्ष धान्नु भएछ भन्छु क्या म त।
यो क्या यो कमेडी जाँदा जाँदै कमेडी च्याम्पियनको चाहिँ अब एक वर्षको सकेको थियो हाम्रो होइन, 1.5 वर्ष गऱ्यो है।
1.5 वर्ष गऱ्यौँ,
1.5 वर्षसम्म गरिसकेपछि चाहिँ अब केही चाहिँ अब अलिकति रेस्ट लिनुपर्छ, रेस्ट लिनुपर्छ। यो कार्यक्रम चाहिँ अब 3 महिनापछि या 6 महिनापछि आउने, रेस्ट लिउँ न त, 3-4 महिना चाहिँ रेस्ट लिउँ।
6 5 3-4 महिना लिले भन्ने कुरा भएको थियो।
अब केटाहरू पनि लेख्दा लेख्दा ऊ पनि भयो होला, एउटै किसिमको जोक पनि रिपिट हुन्छ भनेर रेस्ट लिन खोजेको थियो 3 महिना कि 4 महिना होइन। यस्तो लामो रेस्ट भयो नि। अब त बेडबाटै केटाहरूले धेरै रेस्ट भयो विशालजी, लौ न कार्यक्रम ल्याउनु पर्यो भनेर भन्नुपर्ने स्थिति आएको थियो कि।
हिजो के अरे सजनले भनेको होइन त, दाइले हामीलाई लास्ट माया गर्छ नि दिदी भन्दै थियो क्या। हो र, हो त एकदम माया गर्छ क्या, हामीले जम्मा 4 महिनाको रेस्टमा आएको, बुढाले 1.5 वर्ष दिइसक्यो अरे भन्दै थियो। एकदम माया गर्छ अरे, 1.5 वर्ष दिइसक्यो ब्रेक भन्दै थियो।
तर त्यो रेस्टमा धेरै कुरा राम्रो पनि भयो जस्तो लाग्छ मलाई। तपाईँहरूको प्रोडक्ट हुनुहुन्छ धेरैजना त्यो टिममा होइन, तपाईँहरूकै प्रोडक्ट उहाँहरूले देशदेखि विदेशसम्मका धेरै कार्यक्रमहरू टुर गर्नुभयो होइन। त्यो अर्को एउटा अपर्च्युनिटीको ढोका र यहाँहरूको सोबाट उहाँहरूलाई मिलेको पहिचानको कारणले गर्दाखेरि उहाँहरूले सहज रूपमा त्यो यात्रा तय गर्न पाउनुभयो। सायद यो 1.5 वर्षको विश्राममा उहाँहरूले आफूलाई एक्सप्लोर गर्न पाउनुभयो, अझ संसारभरिका अडियन्सहरूसँग पुग्न पाउनुभयो र फरक फरक ठाउँका मान्छेहरूले कस्तो कन्टेन्ट चाहिँ हेर्दा रहेछन्, रुचाउँदा रहेछन् भन्ने कुरामा पनि उहाँहरूलाई अनुभव भयो। किनभने
हो। अनि अर्को पनि एउटा चिज छ क्या दिदी, जस्तो हाम्रो नेपालमा चाहिँ त्यो मान्यता छैन सिजन इन्ड भन्ने चाहिँ होइन, तर इन्डियामा विशेष गरी विदेशतिर चाहिँ सिजन इन्डलाई चाहिँ एकदम फलो गर्छन्, किन भन्दा त्यो चाम घट्छ भन्दो रहेछ क्या उनीहरूले चाहिँ। नो मोर देन 100 एपिसोड्स भन्छन् क्या उनीहरू चाहिँ। जस्तो हप्तामा एकचोटि आइन्छ भने 2 वर्षभन्दा बढी लामो समय रेगुलर आउनु हुँदैन, त्यसपछि सर्टेन समयलाई ब्रेक लिइदिनुपर्छ। हामीले चाहिँ कस्तो गर्छौँ भने ब्रेक लिन जान्दैनौँ, आफ्टर 3 मन्थ हामी फेरि आउँछौँ भनेर त्यही स्पोन्सरहरू कन्टिन्यू गर्न सकिन्थ्यो नि त। तर हामी त्यो गर्दैन रहेछौँ, सिजन ब्रेक भनेर सबै ब्रेक हानिदिन्छौँ अनि फेरि रिस्टार्ट गर्न हामीलाई गाह्रो पर्छ होइन।
अलिक गाह्रो हुन्छ।
तर इन्डियामा चाहिँ कस्तो गर्दो रहेछन् भने ल अब 100 डेज चाहिँ हामी ब्रेक लिन्छौँ अनि त्यो 100 दिनमा चाहिँ देश विदेश घुम्छौँ भन्दा रहेछन्, अनि स्पोन्सरहरू अगाडिकै त्यो रिन्यू गरेर रेडी राख्दा रहेछन्, अनि अन एयर डेट फिक्स गरेर ब्रेक लिन्छ क्या उनीहरूले चाहिँ। जस्तो जनवरीमा ब्रेक लियो भने फेब्रुअरी, मार्च, अप्रिल अनि मेबाट चाहिँ हाम्रो स्टार्ट है भनेर उनीहरू चाहिँ त्यो 3 महिना ब्रेक लिन्छ।
अर्को कहिले आउने भन्ने।
यहाँ नेपालमा चाहिँ ब्रेक लिन चाहिँ हामीले जानिरहेको छैनौँ, अनि योचोटि हामीले सिकेको छौँ होइन दिदी, नभए त हामीलाई कहाँ 4 महिना म्याक्स भनेको नि।
अनि यस्तो पनि हो, जस्तो हाम्रो मार्केट भर्खरै त मजाले ग्रो हुँदैछ, जस्तो सिनेमाको मार्केट लगभग 50 करोडको रहेछ भन्ने भर्खर थाहा पायौँ
त्यही त
हो नि।
हामीले होइन, लगभग त्यति रहेछ है हाम्रो मार्केट
हो नि, हो नि
छक्का पन्जा र बाह्र गाउँ अनि अर्को एउटा सिनेमा तिनवटा जो के अरे हाम्रो जित दाईको सिनेमा ज्वाइँ साहब
भन्ने बुझ्यौँ।
ज्वाइँ साहब।
होइन, त्यो तिनवटा सिनेमाको कलेक्सन टोटल जोड्दाखेरि त्यो नै ढिक्का बजार हो क्या खासमा होइन, त्यति रहेछ नि त त्यो।
हाम्रो बजार त्यत्रो रहेछ नि त, त्यत्रो त
कस्तो ठुलो बजार रहेछ।
हो नि।
बनेछौँ नि त हामी बजार होइन। लगभग त्यो पनि ठुलो धेरै समय चलेर त्यति कमिएको होइन, एक डेढ दुई हप्ताकै पेरिफेरीमा त्यति मार्केट बनेको हो नि त होइन।
हो हो, 3 हप्ताको भनौँ न, 21 दिन 22 दिनको,
अनि जस्तो तपाईँहरूले कमेडीको सोहरू गर्नुभयो, कमेडीलाई जस्तो हामीले टेलिश्रृङ्खलाको रूपमा मात्रै हेरिरहेको थियौँ धेरै प्राय कमेडीलाई होइन, तर स्ट्यान्डअप कमेडी गरेर पनि यसलाई व्यावसायिक बनाउन सकिन्छ भन्ने अर्को उदाहरण तपाईँहरू बन्नुभयो। डिजिटल मार्केटलाई सदुपयोग गरेर पनि जिन्दगी चलाउन सकिन्छ भन्ने मेहनतमा हामी पनि लागि परेकै छौँ होइन। सो समय, परिस्थिति र माहौललाई प्रयोग गर्न जान्नु पर्दो रहेछ र लाइफमा जहिले पनि एउटा फेजमा ब्रेक चाहिँ आवश्यक हुन्छ होइन, चाहे त्यो गाडीको होस्, चाहे त्यो कार्यक्रमको होस्, चाहे त्यो हिँडाइको होस्।
चाहे त्यो ब्रेक होस् कार्यक्रमको होस्, चाहे त्यो सम्बन्धको होस्, ब्रेकअप हुन जरुरी छ
छ
ला
यो भोगेका मान्छेहरूले पटक पटक भन्छन् होइन। यो हामीले
होइन।
टेन्सन नलिनु न।
बिचरा कन्सोल दिउँ न, उसको पनि बेला बेला परिरहन्छ ब्रेकअप।
मलाई कन्सोलको आवश्यकता छैन, मलाई कन्सोलको आवश्यकता छैन। अहिले त कन्सोलको आवश्यकता तपाईँलाई छ जस्तो लाग्छ, सोमा धेरै ब्रेक लागेर।
एकचोटि मिलन र म क्यामेरा पछाडि हुनुहुन्छ हाम्रो मिलन भाइ,
अब अघि मैले कपास सो भनेको थिएँ, यहाँ पो कपास राख्नुपर्ने भयो।
मिलन र म मिलेर कम सान्त्वना दिएको हो त यसलाई नसकेर।
एकदमै एकदमै धन्य,
आफ्नो भाइ कति माया लाग्छ, म कम माया गर्छु फेरि उसलाई।
त्यति सान्त्वनाले गर्दाखेरि म आज यो सोफामा बसेको छु, त्यो सान्त्वना थिएन भने। तर जति सान्त्वना मैले पाएँ जाँदा जाँदै
यो तपाईँहरूको भित्री कुरा कार्यक्रम होइन क्या, यो मनका कुरा कार्यक्रम।
मनका कुरा
म नै त अब म नै छ तपाईँहरूसँग मेरो के, जाँदा जाँदै फेरि एउटा कुरो जे जस्तो हुन्छ विशाललाई आफूलाई सम्हाल्नु होला र अगाडि बढ्नु होला, यही शुभकामना। Thank you so much दिदी, thank you Vishal, thank
Thank you.
Thank you, thank you.
you,
लास्टमा चाहिँ म एउटा चिज भन्न चाहन्छु। मैले जहिले पनि मदन र मिलनलाई चाहिँ एकदमै मैले नजिकबाट चिनेको कोहलपुर एक्सप्रेसबाट दिदी होइन, केकीले चिनायो, अनि त्यसपछि हामी धेरै क्लोज भयौँ, हामी दाजुभाइ जस्तो धेरै छुट्टै बन्डिङ एउटा सेयर गर्न थाल्यौँ।
हजुर।
अनि उनीहरूलाई म जहिले गाली गरिरहन्थेँ क्या, कति अर्काको बुम बोकेर हिँडेको, आफ्नै सुरु गर न, आफ्नो सुरु गऱ्यो भने त 6 महिनामा कहाँ पुगिन्छ त भन्थेँ। गरेनन् गरेनन् गरेनन्, अनि एक दिन गरेछन् सुरु होइन, दुईजना मिलेर स्टार्ट गरेछन्। अनि फोन गरेँ मलाई, ल दाइ हामीले स्टार्ट गरिसक्यौँ, तपाईँ इन्टरभ्यू दिन आउनु पऱ्यो भनेर। त्यहाँ त्यो बेलादेखि प्लान गरेको अहिले आइयो एन्ड सुरु हजुर गर्ने बेलामा चाहिँ yeah I really feel proud of you too,
फेरि त्यो स्टार्ट गर्ने बेलामा चाहिँ फेरि म थिएँ क्या, तपाईँले चाहिँ गराउ भनेर भन्नुभयो, त्यो स्टार्ट गर्ने बेलामा चाहिँ म थिएँ। त्यो मनका कुरा हामीसँगै मात्रै साटौँ।
thank you दाइ,
आफ्नो काम गर्नुभएको छ त्यसको लागि, अनि सफलता मिल्दै जाओस् तपाईँहरूलाई।
thank you, thank you so much.
Thank you, thank you.
Thank you.
The ultimate noodle experience. Current 3X Spicy Noodles, bold and flavorful.